चाहिँ किन्नु पर्यो।
भोलि नै किन्नुपर्छ भन्ने छैन, एक दुई दिन वेट गर्नु न, के भयो र।
अनि भोलिबाटै बढ्यो भने?
बढ्यो भने बढ्यो, बढ्यो भने आफूसँग भएको फालिदिने सबै।
होइन।
बढ्यो भने बेच्ने, घट्यो भने किन्ने।
घट्यो भने यो त ठिक हो।
सिम्पल फर्मुला सर, सिम्पल फर्मुला, घटेको बेला किन्ने, बढेको बेला बेच्ने, कुरै छैन नि अरू त।
भनेपछि घट्दाखेरि बेच्नु भएन।
घट्दाखेरि बेच्नु भएन, त्यो चाहिँ होल्ड गर्नु पर्यो हजुरले।
हजुर। घट्दाखेरि बेच्नु भएन, घट्दाखेरि चाहिँ चुप लाग्ने, फेरि अनि घटेर फेरि बढ्न थाल्यो भने किन्ने, अनि फेरि बढिसकेपछि फाल्ने।
भोलि प्रिओपनमा घट्यो भने चाहिँ सर?
होइन, भोलि भोलि तपाईँको देखाउँछ हो सर।
भोलि एक दिनको मार्केट डिसाइड गर्छ र भने।
यस्तो हो क्या, अब पहिला पहिला हाम्रो लोजिक के हुन्छ रोहन सर, हेर्नुहोस् न, क्लब हाउसका मान्छेहरू आफ्नो लागि होइन सुइटेबल जे छ त्यही मात्रै कुरा गर्छन् क्या। पहिला पहिला के गर्थ्यो भन्दा मान्छेहरू कुरा गर्दाखेरि होइन केसम्म भन्ने भ्यायो भन्दाखेरि मान्छेहरूको सुन्दा यहाँ होइन दिमाग घुम्छ कि मेरो। के भन्थ्यो भन्दाखेरि मौद्रिक नीति राम्रो आउनको लागि दबाब दिनको लागि मार्केट घटाउँदैछ, घटाउने त्यो एउटा पोलिसी लिएको छ होइन, अलिकति त्यो नाजुक अवस्था देखाएर अलिकति दया माया गर्छ कि थेट। अब यो खालको लोजिक दिने अब मान्छेले छोड्यो। अब यहाँ अहिले के के भन्नु थाल्यो के भन्दाखेरि त्यो बिर्सेर होइन, अब अहिले चाहिँ के भन्नु थाल्यो भन्दाखेरि मान्छेले चाहिँ अब ब्याङ्कले किन्न पाउँछ होइन, ब्याङ्कले किन्न पाएपछि चाहिँ होइन झन् तिनीहरूले बेच्नको लागि माथि लान्छ होइन, तिनीहरूले त बेच्न नपाएसम्म पो किन नकिने हो। What is this के, what is this के। अब यसलाई के भन्छ भन्दाखेरि अब सेल्फ भन्छ नि, के भन्छ भन्दा सेल्फ अब आफूलाई ऊ हुनको लागि के सेल्फ डिफिटिङ जस्तो कि आफूलाई चाहिँ होइन आफै डिफिट गर्नको लागि चाहिँ यो भनिरहेको छ कि यस्तो कुराहरू मान्छेले आफूलाई चाहिँ त्यो एउटा खालको चाहिँ त्यो डिफिट गरिरहेको छ कि यसरी भनेर।
ए हजुर, अनि हजुरले भन्नु खोजेको चाहिँ कि बजार घट्छ भन्नुभयो हो?
होइन, कहिले आइडिया खोज्नु तपाईँ? बजार घट्छ घट्दैन भन्ने कुरा होइन के सर, मेन कुरा भनेको हामीले अब रेसनल तरिकाले हेर्नु पर्यो नि।
भनेपछि अहिलेको यो
अब मौद्रिक नीति आउँदाखेरि पहिला पहिला मान्छेले चाहिँ मार्केट घटाएर राखेको छ ताकि मान्छेलाई चाहिँ होइन गभर्नमेन्टले राम्रो नीति ल्याउँछ भनेर आफूलाई बचाउन खोज्यो, प्रोटेक्टिभ तरिकाले मान्छेले कुरा गरे। अहिले फेरि अब मान्छेले चाहिँ अब ब्याङ्कले चाहिँ 20% किन्न बेच्न पाउँछ भन्ने कुरा गर्दाखेरि चाहिँ मान्छेले प्रोटेक्टिभ तरिकाले कुरा गर्यो, आफूलाई चाहिँ होइन ब्याङ्कले त्यो 20% बेच्न पाउँछ भने त उसले किनेकै छैन, अब 20% बेच्नलाई त किन्नु पऱ्यो नि, अब किन्छ अनि 20% बेच्नु पाउँछ भनेर पो किन्छ उसले रे, यस्तो लोजिक दिन्छन् मान्छेहरू।
जस यो मार्केटलाई डाइरेक्ट असर नगरे पनि जस ब्याङ्कलाई चाहिँ राम्रो बनाउनु खोजेको हो नि एनआरबीले, होइन?
अब के भन्नु,
नेटमा हो किने होइन, सबै सय सयमा छ, जति पनि लघु त सबै ब्याङ्क
ब्याङ्कहरूलाई हो कि होइन? ल्याम्डा सरले भन्नु पर्यो, ब्याङ्कलाई चाहिँ राम्रो गर्न खोजे होइन, रिपोर्टहरू राम्रो आओस् भनेर निकाले होइन सर?
त्यस्तो रिपोर्ट राम्रो होइन, गाह्रो भयो होला उसको अब एक हिसाबले होइन, अब ब्याङ्कहरूको चाहिँ
हो, ठिक छ, ठिक छ। हो, उसलाई गाह्रो भयो साह्रो भयो भनेपछि उसलाई अलिकति सहज बनायो, त्यो बनाएपछि उसको रिपोर्टमा असर गर्ला। यदि रिपोर्टमा ब्याङ्कको असर गर्यो भने ब्याङ्कहरू अलिक 2-4 रुपियाँ पनि बढ्ला, 2-4 रुपियाँ ब्याङ्क बढिसकेपछि नेप्से अल्टिमेटली जाने त माथि नै हो।
कोर बिजनेस होइन कि यो कोर बिजनेस हो नि।
के भन्नुहुन्छ यो
हो सही हो।
पहिला पहिला मान्छेहरू यो एमफिल के के
विषयमा?
ब्याङ्कलाई खुल्ला गरिदिएको हो भनेपछि ब्याङ्कलाई राम्रो, अरूलाई नराम्रो, सिधा एक सिधा लोजिक छ।
मोनिटरी
हो, ल ब्याङ्कलै राम्रो भएपछि तपाईँको मार्केट कसरी घट्छ भने क्या, ब्याङ्क मजाले बढ्न थालेपछि भने क्या कुरा।
उसले यो नेप्से इन्डेक्सलाई माथि तानिहाल्छ त फेरि।
होइन।
हो, एक्ज्याक्टली त्यही भनिरहेको छु क्या मैले। अब उनीहरू जसले बेचेको छ, जसले बेचेर क्यासमा बसेको छ उसलाई बजार घटेको राम्रो, जसले किनेको छ उसले बढ्छ भनिरहेको छु, यो कुरो त्यति नै हो
हो हो, त्यही हो।
अल्टिमेटली। तर ल अरू सेक्टर घट्ने नै हो भने ल ब्याङ्कलै राम्रो भएपछि ब्याङ्क बढेपछि नेप्से घट्छ भने क्या।
यसरी सौरभ सर यसरी बुझ्नु न, जस्तै कुनै चिज नराम्रो छ होइन, त्यसलाई अलिकति कम नराम्रो बनाउन सकिन्छ नि होइन, त्यो नेगेटिभ तरिकाले भन्नु खोज्दाखेरि अब ब्याङ्कलाई त्यो बेच्नुपर्ने किन आइपर्यो भने के, किन त्यो खालको लिनु पर्यो मैले सोधेको कि तपाईँलाई क्वेसन।
ठिक छ, ठिक छ, हजुरले
अहिले बैङ्कको त्यो बेच्न नि
यदि
बेचेर बस्नु भएको छ क्या हो?
सर, त्यसले फाइदै छैन, बेचेर नि के गर्ने सर, लोमा छ त बैङ्क अलरेडी।
विदेशतिर भएको भए ब्याङ्कको कुरा गऱ्यो भने ब्याङ्कले त्यो कुनै सेयरहरू अथवा सेकेन्डरी कम्पोनेन्टहरू छ भने तिनीहरूले बेच्नु चाहिँ किन पर्यो कि, तिनीहरूलाई बेच्न आउनु पर्यो, त्यो रुल चाहिँ किन ल्याउनु पर्यो कि, बेच्नु नभए ल्याउनै पर्दैन थियो नि, त्यही भन्नु खोजेँ। Thank you.
तिमी के भन्न खोजेको अरे फेरि भन त।
होइन यस्तो हो कि खास गरी यो बाहिर जस्तै कुनै होइन ठुलो पैसाहरू जोसँग हुन्छ त्यसले सेयर बचाएर मान्छेलाई चाहिँ होइन बचाउनु पर्ने काम हुन्छ क्या। ठुलो सेयर जोसँग हुन्छ त्यसले मार्केटमा मुभ गर्न सक्छ है। अनि त्यो हिसाबले चाहिँ तिनीहरूलाई चाहिँ एउटा रिस्ट्रिक्सन लगाउनु पर्ने बाध्यता हुन्छ कि मार्केटमा भोलाटाइलिटी क्रिएट नहोस् भनेर।
है। तिनीहरूलाई बरु एक्जिट गर्ने भए बिस्तारै एक्जिट गरोस् भनेर त्यो खालको एउटा स्ट्रक्चरहरू बनाएर चाहिँ त्यो खालको चाहिँ तिनीहरूलाई त्यो नीति बनाएको हुन्छ कि। त्यसरी एक्जिट गर्नुपर्ने अवस्था आउँदाखेरि मान्छे अलरेडी त्यो मान्छेलाई जानकारी दिनुपर्छ कि। अब मान्छेले जानकारी दिएपछि अब मान्छेले अब अझै पनि अब ब्याङ्कले बेच्दैन भन्नु चाहिँ मिल्छ? जानकारी दिइ गर्नु खोजिरहेको छ यसमा अब।
ओ मन्त्रीजी, मन्त्रीजी, के छ खबर?
हस् हस्, thank you.
अनि मन्त्रीजी, कति छ ब्याङ्कहरूको धितोपत्र बोर्डमा, के अरे धितोपत्र हाम्रो लिस्टिङ भएको कम्पनीहरूको लगानी अनि ऋण पत्रहरूमा लगायत कति छ?
मैले 10 खर्ब, 10 खर्ब रहेछ, मैले डाटा हेरेको 10 खर्ब।
छैन, 10 खरब कि 1 खरब?
10 खर्ब पुरै पुरै।
ए, 10 खरब।
मैले फेरि हालिदिन्छु, मैले हिजो हालिदिएको थिएँ यहाँ डाटा, फेरि अब
ए,
यो हाम्रो मार्केट कति खर्बको हो भनेको?
मलाई खोज्नु लगाउनु भयो।
यो त 10 खर्ब त
होइन, 10 खर्ब भनेको सर डिभेन्चरहरू सबै हो कि।
हाम्रो मार्केट 30 खरब होइन, यस्तो हो, डिभेन्चरहरू लगायत चाहिँ हो।
मार्केटको आधीभन्दा धेरै सेयर ब्याङ्कसँग मात्रै छ भन्नु खोजेको हो।
ए हजुर।
आधी आधी होइन, एक भाग रहेछ।
छ।
ए भगवान्, सुन्नुहोस् न, मैले तपाईँलाई भनेको कुरा के भन्दा 10 खर्ब, खर्ब भनेर त्यो समथिङ अर्ब छ पछि, त्यो डिजिट थाहा भएन, पछाडिको डिजिट मैले बिर्सेँ, तर अगाडिको 10 खर्ब छ।
ठिक छ, ठिक छ, मलाई पनि थाहा छ। त्यो भनेको चाहिँ 3 खरबको चाहिँ बेच्न पाउने भने होइन त, के अरे 2 खरब चाहिँ के 3 खरब,
हो, यसरी बुझ्नु होइन, त्यो त्यसरी नबुझ्नु है। त्यो यदि धितो पत्रको पुरै कुरा गर्ने हो भने, इन्भेस्टमेन्ट तिनीहरूको सबै हो भने तिनीहरूको त्यो पुरै पुँजीको चाहिँ हो, पुरै पुँजी 10 खर्बको 2 खर्ब बेच्नु पाउने हो, तर त्यसमा सेकेन्डरी कम्पनी के के पर्छ?
3 खरब 20%, 30 खरबको चाहिँ बेच, के अरे 3 खरबको चाहिँ बेच्न पायो।
सर, त्यत्रो त्यत्रो बेच्न पाए त मार्केट त फेरि एकचोटि एकैचोटि ऊ आउँछ त सर, प्रेसर।
न न, यस्तो पहिला 1% भन्दा बेच्न पाउने थिएन, 30 अरबको बेच्न पाउने थियो अहिलेको मूल्य अनुसार, मन्त्रीको भनाइअनुसार होइन। 1% भने कति भयो? 10 अरब। 10 खरबको 1% भने कति भयो?
अँ, 10 अरब, 10 अरब नै भयो। एक
10 अरबको चाहिँ बेच्न पाइन्थ्यो एक वर्षमा, अहिले चाहिँ 30%सम्म बेच्न दिने भने कि 20% भने हो?
20, 20, 20%।
20 20, एक्लै 20 भनेर।
20 भने हो भने चाहिँ 2 खरब बराबरको चाहिँ त्यो चाहिँ अब डिभेन्चर सहित हो है, फेरि डिभेन्चरहरू आदि इत्यादिहरू पनि पर्छ त्यसमा
2 खरब।
सब सबै सबै।
चाहिँ।
त्यसमा डिभेन्चर पनि पर्छ अनि प्रमोटर सेयरहरू पनि पर्छ, सबै पर्छ क्या कम्पनीको।
पर्छ पर्छ, सबैको हो। त्यसको लगानी चाहिँ उसको अहिले मैले नि हेरेको थिएँ, मन्त्रीले भनेकै डाटा हो। 10 खरबै कति छ, 10 खरब कति अरब छ, त्यसको भनेपछि 20% 2 खरब रुपियाँ बराबरको चाहिँ बिक्री गर्न पाइने भन्ने कुरो रहेछ। त्यो त ब्याङ्कहरूलाई राम्रै हुन्छ होइन र मन्त्री, बेच्न पायो भने त?
तर मार्केट त प्रेसर आउँछ त सर त्यसले।
ए प्रेसर आएर के हुन्न, ब्याङ्कको रिपोर्ट राम्रो आयो भइहाल्यो नि।
कसले त कहाँ बेच्छ नि त?
ब्याङ्कको रिपोर्ट आएपछि मेप्से पर्दैन भने के।
ब्याङ्कको रिपोर्ट आउनु त असाढ मसान्त कुर्नु पर्ला त सर।
अनि यो चाहिँ बेच्ने
असारको र्याली त अब पहिलाको चार्ट हेर्नु न, र्याली सुरु हुने बेला भइसक्यो अब। र्याली सुरु हुने बेला भइसक्यो।
यो चाहिँ बेच्ने भनेको कस्तो मान्छेले? त्यो ब्याङ्कको सेयर चाहिँ चलाउने मान्छेले होला नि, कम्प्युटरले त बेच्दैन। त्यो मान्छेले त सोचेर सम्झेर बेच्छ होला नि।
100को कस्टिङ छ हौ सबै, 100को कस्टिङ छ सबै।
अब परिवर्तन छ अनि यो रिपोर्ट ब्याङ्कले राम्रो निकाल्नको लागि यसपालि अनि के गर्ला? त्यो असारसम्मको चाहिँ रिपोर्ट राम्रो हुनुपर्छ।
होइन, यस्तो हो, बेच्छु भन्दैमा कसले बेच्छ र?
अब मार्केट कति 1400तिर हो र?
हजार हजार मार्केट हजार।
भोलिदेखि माइनस सर्किट ब्रेक लाग्छ
अस्तिसम्म 1600 थियो, अब मार्केट
होइन सर, यो हप्ता
भोलि अब।
1400तिर।
2000मै खेल्छ होला, अब 2000 भन्दा तल आउँदैन।
प्रकाश सर पनि माथि चढ्नु भएछ। प्रकाश सरले नि यसो आफ्नो इन्साइट्स यसो दिनु न सर। प्रकाश सर।
म चाहिँ एकछिन हाँस्न आएको है।
अनि प्रकाश सर त फन्ड म्यानेजर हो गरे नि त, ब्याङ्कको सेयर बेच्ने मान्छे जो प्रकाश सर हो गरे। के सर,
होइन, कुरा
के को गलत किन हाँस्न
भोलि के बेच्ने विचार छ?
कुरा कुरा त्यो होइन, हेर्नुहोस्।
आयो बिहालजी? यो हामीले बुझे मिलेन र? 10 खरब 70 अरबको लगानी रहेछ, त्यसको 20% बेच्न पाइन्छ भन्ने कुरो गलत हो र बुझ्यो?
होइन, कुरा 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 हेर्नुहोस्, हेर्नुहोस्।
होइन, 1400 1300 भन्नु थाल्नुभयो साथी, त्यही भएर।
ए त्यो त होइन, त्यसो त मैले भनेको छैन फेरि त्यसमा म
कुरा कुरा सुन्नुहोस्।
त्यो त मैले भन्दिनँ, म भन्दा नि भन्दिनँ त्यस्तो चाहिँ। अब मैले भन्ने चाहिँ के अरे 20% भनेको चाहिँ त्यति हुन्छ है, 2 खरब के अरे 3 खरब 40 अर्ब हुन्छ है भनेको।
उहाँ धर्को तान्नु थालिसक्यो अरे प्रकाश सर, के छ धर्को कहाँसम्म ताने, कहाँबाट कहाँ तान्ने?
होइन, कुरा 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 तपाईँहरू क्लियरली सुन्नुहोस्। यो दिव्य ज्ञान अन्तर्गतको हो। हामीले यहाँ आएर पब्लिकमा आएर कुरा गर्दा चाहिँ we should have the sportsman spirit. Sportsman स्पिरिटमा हामीले कुरा गर्नुपर्छ।
S S S.
हामीले त्यो ल्याङ्ले त्यो चाहिँ भित्री मनमा कोप्चे कप्चे कप्टी के के यस्ता यस्ता त्यो त्यस्तो
गर्नुहुन्न प्रकाश सर, भएको कुरो गरिदिनुपर्छ।
अनि त्यस्तो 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 चिज राख्ने होइन। जस्तो हाम्रो सोचाइ कस्तो हुनु भने त्यो रोनाल्डोको खुट्टा भाँचिन पायो भने त त्यसको खुट्टा गएर मैले हानिदिन पाएँ भने त त्यो भाँचिन्थ्यो त्यो।
रोनाल्डो चाहिँ आउट भइहाल्थ्यो, बाहिर निस्किहाल्थ्यो, अर्को सब्सटिट्युटलाई जित्छु, त्यसरी खेल जित्छु भनेर सोध्ने। खेल्दा खेल्दै लाग्यो, झुक्किएर लाग्यो, त्यो भिन्दै कुरो, त्यो चाहिँ भिन्दै कुरो हो। That is sportsman spirit. अब खुट्टामा लाग्दै लाग्दैन भन्न नि सकिँदैन, त्यसलाई रुल आउट गर्न सकिन्न। हेर्नुहोस्, खेल्दा खेल्दै जाँदा कहिले कहिले खुट्टामा लाग्न सक्छ, उसको खुट्टा भाँचिनै नि सक्छ, उसको खुट्टा भाँचिनै नि सक्छ, रोनाल्डोकै खुट्टा भाँचिनै नि सक्छ। तर हामीले चाहिँ हाम्रो नियत चाहिँ के सुन्नु न त, सुन्नु न त पहिला यहाँ दिव्य ज्ञान ल तपाईँहरूले दिव्य ज्ञान तपाईँहरूले नै भन्नु नि त, ल तपाईँहरूले नै भन्नु ल।
भोलि मार्केट घट्नु ए म तपाईँहरू 12 घन्टा बोलिसकेपछि म बोलेको। भोलि मार्केट भोलि घट्न सक्छ। अब भोलि मार्केट घट्यो भने तपाईँले के गर्नुहुन्छ ल भन्नु।
मैले तपाईँलाई सोधेको छु, तपाईँलाई सोधेको छु।
मैले पनि तपाईँलाई सोधेको होइन।
साथीहरू अलि धैर्य राखौँ न,
मैले
लक्ष्मण
धैर्य राखौँ, कुरा सुन्नु।
884जना मैले सोधेको तल मान्छेलाई सोधेको, तपाईँलाई सोधेको होइन।
लक्ष्मण लक्ष्मण
को हो तपाईँ? What do you
Kindly do not interrupt, do not interrupt.
तल जो मान्छे बसेछ त्यसलाई सोधेको, तपाईँलाई सोधेको होइन। मैले तल बसेको मान्छेलाई सोधेको, मैले तपाईँलाई सोधेको होइन। जो तल हाम्रो क्लब हाउसमा हाम्रो गफ सुनेको मान्छेलाई सोधेको, तपाईँलाई सोधेको होइन। मैले प्रकाश पन्तलाई मैले सोधेको होइन। मैले सोधेको जुन तल बसेको मान्छेलाई सोधेको। तपाईँ को हो? Are you
You are spoiling the room.
तपाईँ भनेको एउटा Frank गर्न आउने मान्छे हो।
You are spoiling the room. You are spoiling the room.
एउटा क्लब हाउसमा frank होइन, Frank गर्न आउने मान्छे हो।
You are
No,
तपाईँ Frank जति
spoiling the room.
भाइरस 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 हो
गरे
गलत गलत।
Virus.
You are spoiling the room.
त्यसरी प्रकाश दाईलाई भन्नु पाइँदैन।
Okay, Lakshman, you are spoiling the room.
Prakash Dai is not bad person, you know, Mr.
Are you frank man दाइ?
Alex.
तपाईँ फ्रेङ्क गर्न आउने हो।
भाइरस भाइरस र भाइरस।
फ्रेङ्क जति गरे नि पुग्छ।
Mr.
This is the
Alex, Mr. Alex,
तपाईँलाई फ्रेङ्क जति
final warning.
mind your language.
गरे नि पुग्छ।
Mr.
This is the
Prakash
ए 2 वर्ष
final warning.
is not speaking,
गरेर पुगेन फ्रेङ्क, अझै कति फ्रेङ्क गर्ने?
This is the final warning. You are spoiling the room. If you want to
Not enough.
Mr.
remain here,
Are you a frank man?
Alex Karki, Mr.
you have to be disciplined.
Alex Karki, mind your language.
तपाईँ एउटा TV channel खोलेर चल्नु त। Are is a frank man, frank.
ल
Listen to me, okay?
If you do not improve
तपाईँहरूको एउटा frank channel
शान्त शान्त
in 3 5
चलाउनु पर्छ।
मान्य सदस्यहरू, एकछिन एकछिन एकछिन।
minutes, if you do not improve in 5
Hello, Mr. Alex.
सरहरू केही कुरा
I
minutes, then you will be finished.
सुनौँ, केही कुरा सिकौँ भनेर आएको हामीहरू है। यसरी बोलेर सर हजुरले बोल्यो भने हामीले के सिक्यो भन्नु?
साथीहरू, यो नेपालको संसद भवन जस्तो नगरिदिउँ न, पालो पालो बोलो।
No, no, no. Just I want to complete one sentence. Mr. Alex, don't treat Mr. Prakash in that way. He is a not bad person. He is better than you. Okay? Mind your language, Mr. Alex Karki. And let's have fair discussion on the fantastic.
म फेर होइन, तपाईँहरू फेर हो। तपाईँहरू एउटा स्क्यान्डल लिएर आउनुहुन्छ, एउटा एउटा च्यानल चलाउनुहुन्छ, म च्यानल चलाउनु। मार्केट के हो? मार्केट भोलि बढ्छ, तपाईँहरूलाई रिस उठ्यो भोलि बढ्छ भनेर मार्केट हँ? भोलि मार्केट बढ्छ तपाईँलाई रिस उठ्यो होइन?
ख्यासियो तपाईँहरूको मार्केट। चुप लाग्नुहोस् तपाईँहरू।
म बोल्दा
तपाईँहरूले भनेको के
एकैछिन एकैछिन, हल्ला
तपाईँ चुप
ओ एलेक्स भाइ,
नगर्नुहोस्, हल्ला नगर्नुहोस्, हल्ला
लाग्नु न यार। एक मिनट बोल्न
यहाँ सुन्नुहोस् तपाईँहरू।
नगर्नुहोस्, हल्ला नगर्नुहोस्,
दिनु नि यार, तपाईँहरू एक मिनट बोल्न दिनु यार।
तपाईँहरूले भनेको के मिलेछ?
हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्, एकैछिन, एकैछिन,
तपाईँहरूले भनेको मार्केटमा के मिलेछ मलाई भन्नुहोस् त ल। तपाईँहरूले भन्नुहोस् होइन, यहाँ माथि आएर बोल्नेहरूले तपाईँहरूले भनेको आजसम्म मार्केटमा के मिलेछ? के मिलेछ तपाईँहरूले भनेको?
एकैछिन, एकैछिन
यहाँ माथि आएर ठुला
हाम्रो हाम्रो
नबोल्नुहोस्,
गफ हुन्छ, तपाईँहरू हावा कुरा गर्नुहुन्छ।
लक्ष्य सरले जे बोलेको छ त्यो मात्र बढायो भने
एकैछिन
प्रवीण भाइले भनेको के
मिलेको छ है।
नबोल्नुहोस् है, नबोल्नुहोस्, नबोल्नुहोस् यहाँ।
मिलेछ त्यो भन्नुहोस् न यहाँ आएर बरु। यहाँ सुन्नुहोस् तपाईँहरू,
हो, केही मिलेन।
यो फेरि रिमुभ खानुहुन्छ है सरहरू, यस्तो काम गर्नुभयो तपाईँहरू। यहाँ सुन्नुहोस्।
हो, यो गीत यो गीत यो गीत बजाउँ
ए यो आशिष
म आउँदिनँ, इलेक्सन आउँदिनँ यो मार्केटमा।
बजाउँ।
यहाँ आउनुहोस् न, आउनुहोस् है, तपाईँको खाँचै छैन यहाँ क्लब हाउसमा, तपाईँको खाँचै।
भोलि
ओ यो को हो यो गीत बजाउने फालम त यो रिमुभै हानिदिन्छ होला कसम।
होइन, बुझ्न आएको होइन। म म
खोइ प्रकाश प्रकाश सर खोइ कहाँ जानुभयो?
इन्द्र कमल बोल यो पाप।
हो।
हेर्नुहोस् आशिष, तपाईँहरू यस्तो हावा कुरा नगर्नुहोस् होइन। यहाँ आएर बुम बुम लेखेर नि तपाईँहरू यो बिहानदेखि बेलुकासम्म चाहिँ हक्कानिएर मात्र मार्केट बढ्नेवाला होइन के दाजुहरू, बुझ्नुभयो कि नै तपाईँहरू? ए बाबा, तपाईँहरू कहिलेदेखि हक्कानिनु भएको, कहिलेदेखि मार्केट बढ्छ भनेर लाग्नु भएको र मार्केट भएको चाहिँ के छ भने ल भन्नुहोस् त तपाईँहरू।
हक्कानिएन हक्कानिएन भने मान्छेको ब्लड प्रेसर के के प्रेसर बढ्ने हुँदा बढ्दैन र हक्कानिनु दिनुपर्छ।
भएको चाहिँ के छ मार्केट? र यहाँ सुन्नुहोस् के दाजुहरू, तपाईँहरू नि
Hello,
तैँले बढाएर न, तैँले बढा, तँ को हो?
तपाईँहरू मार्केटको दुई चार दिनको ए ए यो
तँ कहाँको हिरो?
भाइ,
तँ कहाँको हिरो? तैँले बढाएको त मार्केट मुजी।
हिजोको क्वेसनको
यो मुख छाड्ने दाजुहरूलाई चाहिँ यो मुख छाड्ने हेर्नुहोस्, तपाईँहरू चर्को बोल्नुहोस्, कुरा गर्नुहोस्, बहस गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ दाजुहरू, हेर्नुहोस् होइन।
साथीहरू छाडा नबोलाउँ है, छाडा नबोलाउँ, छाडा नबोलाउँ, चर्को राखौँ।
तर यो मुख छाड्ने तमुजी यो भन्ने यो यस्तो खालको कुरा नगर्नुहोस् है दाजुहरू।
यो भगत जे बोल्यो त्यो मान्छेलाई नै घटाउ।
तपाईँहरू हेर्नु, तपाईँहरू एउटा होइन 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 दाजुहरू सुन्नुहोस्, तपाईँहरू
जस्ट
फाल फाल।
सुन्नुहोस् न यहाँ। ए हावा कुरा गरेर हुन्छ यार।
होइन नि त, यो यता क्लब हाउसको कुरा हो दाइ, यो आफ्नै माहौल छ दाइ।
साथीहरू, भोलिको मार्केटको कुरा गरौँ न, के लडिरह हो?
फाइभ पर्सेन्ट फाइभ पर्सेन्ट लगाएको ठिकमा ल्याउनु परेन त सर?
यस्तो छ कि दाइ हेर्नुहोस्, होइन
अनि यस्तो तालले।
अमृत दाइ, अमृत राजा यहाँ सुन्नुहोस् ल।
हजुर। बोलौँ बोलौँ।
ल प्रफिट बाबु बोलौँ बोलौँ, खै कुरो सकिएन।
खोइ आवाज आएन नि सर, के भयो?
खै एलेक्स दाईको पालो ल अब।
प्रफिट भाइ, मेरो एउटा प्रश्न हजुरलाई। अनि हजुरको हिजोको प्रश्नको उत्तर मिल्यो कि मिलेन? आन्सर पाउनुभयो?
यसो गरौँ दाइहरू, यसो गरौँ ल, एउटा यस्तो गरौँ है, एकैछिन म बोल्छु अनि तपाईँहरू बोल्नुहोस्। म भर्खरै आएको होइन, अब भर्खरै आएर भाइ तिमीले कुरा के भयो, के कुरा हुँदैछ, के सन्दर्भमा के विषयमा कुरा भइरहेको छ, केही नबुझिन किन बोल्छौ भनेर पनि क्वेसन गर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ होइन, मलाई थाहा छ दाइ। तपाईँहरूको त के के बोल्नुहुन्छ, के के भन्नुहुन्छ, के के सोध्नुहुन्छ सबै थाहा छ कि दाइ तपाईँहरूको बारेमा मलाई। हेर्नुहोस् होइन, किन भन्नुहुन्छ भने नि यो मार्केट 3200 2600 2700देखि क्लब हाउस 2700 2800देखि क्लब हाउस आएर 3200देखि 1800 2000मा आउँदा तपाईँहरूले के के बोल्नुभयो, के के कुरा गर्नुभयो, तपाईँहरूका कमेन्टहरू, तपाईँहरूका भोइस रेकर्ड, अडियो रेकर्डहरू नि दाइ, अब आउने मार्केट माथि चढ्न लागेपछि बुल र्याली समातिएपछि नि भाइले यस्तो मजासँग बजाएर सुनाउनेवाला छ नि, तपाईँहरू दङ खानुहुनेवाला छ के। त्यही भएर यहाँ तपाईँहरू नि दाइ अब आएर सोझो पल्टेर केही हुनेवाला छैन। जे जे बोल्नु भएको छ सब तपाईँका ती कर्तुतहरू चाहिँ प्रफिट भाइको ल्यापटपमा चाहिँ मजासँग छन्। हेर्नुहोस्, हेर्नुहोस् है, बुझ्नुभयो कि नै कुराहरू। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस् तपाईँहरू, भोलि मार्केट के हुन्छ भन्नुहुन्छ नि, म भनिदिउँ ल, तपाईँहरू भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् त, कसले कमेन्ट गर्नुहुन्छ? बढ्छ घट्छसँग चाहिएन मलाई, मलाई तपाईँहरूको पोइन्ट सोइन्ट चाहिएन दाइ। बढ्छ घट्छ रातो र हरियो लेख्नुहोस् त ल, कतिजनाले के लेख्नु हुँदो रहेछ, अनि म भन्छु मेरो कुरा। ल बढ्छ घट्छ रातो हरियो भनेर लेख्नुहोस् ल। ल यो एकजना सरको आयो ग्रिन भनेर, ल अर्को सरको आयो ग्रिन भनेर, ल दुईजना दाजुहरूको आयो ग्रिन, तिनजना दाजुहरूको ग्रिन। अब सुन्नुहोस्, त्यसपछि म भन्छु तपाईँलाई एउटा लजिक दिन्छु, अनि मास सेन्टिमेन्टले कसरी खेल्छ मार्केटमा भन्ने कुरा। ल कतिजना आयो, ल हेर्नुहोस्, green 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 green, oh my god green, red दुईजना, रेड दुईजना। ल है कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् तपाईँहरू है, कमेन्ट गर्नुहोस् तपाईँहरू। ल दुईजना ग्रिन, दुईजना रेड, अहिलेसम्म दुईजना रेड, एकजना आयो पर्पल भन्ने, यो मान्छेलाई रिमुभ हानिदिउँ। ल एउटा आयो ब्लू भन्ने। ल सुन्नुहोस्, अब सुन्नुहोस्, मार्केट नै दाइ मास सेन्टिमेन्ट भन्दा थोरै फरक तरिकाले खेल्छ। हेर्नुहोस्, बुझ्नुभयो कि नै? तपाईँहरूले आजसम्म देख्नु भएको छैन है, 2800 3200को रेन्जमा मार्केटमा बुलहरू धेरै थिए कि बियरहरू धेरै थिए, मलाई भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् यो कुरा पनि। ल ल कमेन्ट गर्नुहोस् त, 3200को मार्केटमा बुल धेरै थिए कि बियर धेरै थिए? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् है दाजुहरू। तपाईँहरू बोल्नै पाउनुहुन्न, मेरो कुरा नसकेसम्म म अझै 2-3 मिनट बोल्छु, त्यसपछि तपाईँ बोल्नुहोस् ल। कमेन्ट गर्नुहोस् तपाईँहरू। लाम्डा सर तपाईँ त्यो आँखा न ल भन्नुहोस्, बुल धेरै थियो कि बियर धेरै थिए? 3200को मार्केटमा बुल धेरै थियो कि बियर धेरै थिए? लेख्नुहोस्, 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 बुल बुल बुल, एकजना बियर आयो। ल लेख्नुहोस् है, लेख्नुहोस्, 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 यत्रोजनाहरू हुनुहुन्छ, लेख्नुहोस् पहिला, लेख्नुहोस् है, लेख्नुहोस् पहिला, लेख्नुहोस् अनि बल्ल। बिहानदेखि बोलाएको छ, हक्कानिएको छ, झगडा गरेको छ यार, एउटाले एउटालाई हानेको छ, भनेको केही मिल्ने होइन, केही मिल्ने होइन भने फेरि बोल्न चाहिँ नछोड्ने, बोल्न चाहिँ छोड्दै नछोड्ने कि फेरि माथि आएर बोल्याएको छ, झगडा गरेको छ यार। ल सुन्नुहोस्, बुल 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 भन्ने आयो होइन। ल सुन्नुहोस्, अब सुन्नुहोस्, 2800 3200को रेन्जमा बुल बुल भन्ने मान्छे धेरै हुँदाखेरि मार्केटले कस्तो रियाक्ट गर्यो र अहिले सुन्नुहोस्, अहिले अझै पनि मार्केट तपाईँको बुल जान्छ, बुल जान्छ, बुल जान्छ भन्ने सरहरू धेरै हुनुहुन्छ। भोलि ग्रिन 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 भनेर लेख्नेको मास नै बढी भइसक्यो। अब हेर्नुहोस्, ठ्याक्कै अपोजिट रियाक्सन मार्केटले गरेन भने नि दाइ, भोलि मसँग कुरा गर्न आउनुहोस्, बेलुका म यहीँ आउँछु, दिनदिनै आउँछु दाइ म मार्केट यो क्लब हाउसमा। तपाईँहरू हो, तपाईँहरूले भनेको नपुगेपछि क्लब हाउसबाट हराउने भनेको तपाईँहरू हो के, ठिक छ? भोलि आउनुहोस्, भोलि म पनि आउँछु, अनि के हुने रहेछ कुरा त्यतिखेर गरौँला। भोलि मार्केट रेड हो, रेड डे हो भोलि, सिधै कुरा हो। हेर्नुहोस् ल, अर्को भनेको म एउटा कुरा भनिदिन्छु, कमर्सियल ब्याङ्क भनेको नि, कमर्सियल ब्याङ्क जसरी तपाईँको यो एउटा कमर्सियल ब्याङ्क भनेको तपाईँको जसरी तपाईँहरू 180 200मा कमर्सियल ब्याङ्कको स्टकहरू पाउँदाखेरि यो रेन्जमा कहिले नआएको रेन्जमा आइसक्यो, हामीले अब किनेर थुपार्नुपर्छ भनेपछि कमर्सियल ब्याङ्क कति घटे त्यो तपाईँले देख्नु भएको छ नि। अब एउटा सेक्टर भन्छु म तपाईँहरूलाई, यो कुरा रेकर्डिङ गर्नु सरहरू, मलाई सुनाउँदा हुन्छ। लाइफ इन्सुरेन्स त्यस्तै हुनेवाला छ, लाइफ इन्सुरेन्स त्यस्तै हुनेवाला छ, हेर्नुहोस्, लेख्नुहोस्, तिनचोटि भन्छु म, लाइफ इन्सुरेन्स अबको कमर्सियल ब्याङ्क हुनेवाला छ। कमर्सियल ब्याङ्कको इन्डेक्स जसरी घटाएको थियो, प्राइसहरू जसरी तपाईँको डाउनफल भयो, अब लाइफ इन्सुरेन्स त्यस्तै हुनेवाला छ। लेखेर राख्नुहोस्, अडियो रेकर्ड गर्नुहोस् है, मलाई सुनाउँदा हुन्छ तपाईँहरूले। फेरि आजको भोलि, भोलिको पर्सिको रातो र हरियो क्यान्डलमा होइन, एक डेढ महिना दुई तिन महिनापछि मसँग यही अडियो रेकर्ड लिएर आउनुहोस् है तपाईँहरू, बुझ्नुभयो नि? म भनेको आज भोलि, भोलि पर्सिको रेड ग्रिनमा चल्ने मान्छे होइन, 5-7 5-6 पर्सेन्टको हल्टमा चल्ने मान्छे होइन म। बोलेको केही मिल्नु छैन, हावाको तालमा गफ हानेछ बसेको छ यार। भोलि रेड डे हो, ल भोलि रेड डे नै हो, एक पोइन्ट दुई पोइन्टको मलाई सरोकारै छैन, भोलि रेड डे हो, हेरौँला भोलि के हुन्छ। भोलि म आउँछु क्लब हाउसमा, कुरा गरौँला। ल लाम्टा सर तपाईँ बोल्नुहोस्, परिवर्तन दाइ तपाईँ बोल्नुहोस्, कुरा सुन्छु म। हावा कुरा गरेर झगडा गरेको छ बसेको छ, भनेको केही पनि मिल्ने होइन यार भने फेरि।
के यही हामीले सबैले ग्रिन लेखा भएर रेड हुन्छ भने के त?
हजुर हजुर परिवर्तन दाइ ल भन्नुहोस् त है।
प्रोफिट भाइको कुरा अलिकति दोहोरो भयो जस्तो लाग्यो हौ।
नयाँ नीतिले गर्दा रेड रातो हुन्छ भने कि यहाँ भोटिङ गर्दाखेरि सबैले ग्रिन भने धेरै अभिमत ग्रिन आयो भनेर रेड हुन्छ भने के त? मैले कुरै बुझिनँ।
भोटिङ गरेको मैले मास साइकोलोजी बुझ्नलाई हो, मेरो एनालाइसिसले रेड देखाएको थियो दाइ, र मास साइकोलोजीलाई बजारले कसरी रियाक्ट गरेको छ आजको दिनहरूमा, ठ्याक्क त्यसैलाई मैले कम्पेयर गरेर हेर्दाखेरि पनि म एकदमै सही साबित भएँ। अब हेरौँ यो कतिजना हुनुहुन्छ, 200जनाले सुन्नु भएको छ होइन, एकछिन एकछिन पर्खनुहोस्, कतिजना पनि हेर्ने हो यहाँ। 250जनाले सुन्नु भएको छ। 250जनामा मलाई त थाहा छ, मैले यत्रो कुरा गरेपछि लगभग 50जनाले त रेकर्ड गर्नु भएको छ। भोलि सुनाउन आउनुहोस् है, यो कुरा सुनाउन आउनुहोस् भोलि। भोलि भनेको रेड डे हो, भोलि रेड डे नै हो, हेर्नु ल।
सर भोलि बाई चान्स ग्रिन भयो, बाई चान्स ग्रिन भएपछि के हुन्छ सर?
अब भोलि बाई चान्स ग्रिन हुने चान्सै छैन दाइ।
तर साइडवेजमा जान सक्छ रेड भयो भने।
त्यो 112-13 अङ्कको बढाइ चाहिँ देख्नु भएको छैन है।
Circuit break.
मान्छे त्यो पनि त्यो कुरा नै हल्ला गरिरहेछ हौ। तिन डिजिटमा पनि यहाँ आँखा लगाइरह मान्छेले के हो कुरो।
रातोमा कि हरियोमा सर?
रातोमा त गर्न सकि नसक्ला, हरियोमै गर्ला नि।
एलेक्स त आउँदैछु त अब मार्केटमा।
कस्तो रे अमृत बाबु, के रे तिन डिजिट भने के भइला?
होइन, म आइतबारदेखि आउँदैछु, एलेक्स चाहिँ आउँदैछु मार्केटमा। मैले के किन्छु म तपाईँहरूलाई भन्दिनँ, मैले के
अमृत बाबु के भने मैले कुरै बुझिनँ।
तिन डिजिटको हरियो र रातोमा हरियोले जित्ला के भने।
किन्छु हजुरहरूलाई भन्दिनँ। होइन, हरियो आइतबार हरियो भन्यो भने म मार्केट होइन क्लब हाउसै छोडिदिन्छु। म क्लब हाउस चाहिँ होइन, म क्लब हाउसमा आउँदिनँ होइन। अनि मलाई हरियो र रातो मतलब छैन, अनि हरियो र रातो मतलब छैन मलाई होइन।
हो, पक्का हो दाइ। दाइ, साँचो हो नि? साँचो हो नि?
होइन, म आइतबार म किन्ने हो।
तर पुच्छर चाहिँ लामै बनाउँछ जस्तो छ हौ। पुच्छर लामो बनाउँछ जस्तो छ कि।
म I'm in a buy in a market in a buy. म धेरै नै किन्छु भनेको, हामी भनेको धेरै किन्छौँ, हामी धेरै किन्छौँ। कुन सेयर किन्छौँ तपाईँहरूलाई त के त्यो भन्ने कुरा हाम्रो होइन नि त। हामीले यो सेक्टर किन्छौँ भन्ने कुरा होइन, हामी किन्छौँ होइन।
लक्ष्य सर, लक्ष्य सर, लक्ष्य सर, तपाईँले एचडिएल किन्नुहोस्, एचडिएल किन्नुहोस् है।
होइन, त्यो मैले भनिसकेको छु तपाईँहरूलाई भनिसकेको छु मैले एक महिना अगाडिदेखि भनिसकेको हो त्यो कुरा। तपाईँहरूलाई अहिले भनेको होइन, मैले एक महिनादेखि अगाडि भनेको त्यो कुरा।
अझै एकचोटि जाओस् न दाइ, नसुन्ने मान्छे म पनि हो।
अहिले भन्दिनँ, अहिले त मैले एक महिना अगाडिदेखि भनिसकेको छु त्यो।
के
एक महिना अगाडि भात
अनि
भन्नुभयो दाइ? दाइ दाइ मैले सुनेन के हजुरले के भन्नुभयो एक महिना अगाडि?
खाएको भएर पुग्छ र दाइ यार, त्यस्तो त हो। अनि
त्यो भनिदिनु न, भनिदिनु दाइ।
एक महिना अगाडि मेसेजमा नि भन्नुभएको थियो, ठिकै हो।
ठ्याक्कै एक महिना कति मिनट कति सेकेन्डमा भन्नु दाइ, कति बजे भन्नुभयो कि त्यो पनि भन्नु पर्यो?
एक महिना अगाडि कुरा भनिदिनुहोस् न दाइ, मैले सुनेको छैन है। एक महिना अगाडि कुरो भनिदिनु।
त्यो स्क्रिप्ट चाहिँ
होइन, त्यो
प्रभु
220 230।
युट्युबमा पनि तपाईँले हेर्न पाउनुहुन्छ, युट्युबमा हेर्नु पनि पाउनु,
दाइ, प्रभु मेरो एकचोटि अझ भनिदिनु त।
निफ्रा हो दाइ,
युट्युबमा हेरे पनि पाउनुहुन्छ। र मैले यति भनिदिन्छु तपाईँहरूलाई, यति पैसा कमाउनु आफूलाई जति होइन भोलि।
निफ्रा। ए फेसबुकमा नाम के छ दाइ? म भर्खर सर्च गरेँ ल।
अब त्यो भनेको अब एलेक्स त हिरोको नाम के छ भनेर तपाईँले सोध्नु नि भाइ।
नभन्नु है, नभन्नु, तपाईँलाई फेरि गोद लाने फेरि।
तपाईँलाई त फाइन लाग्यो, अब तपाईँलाई फाइन लाग्यो अब।
अम माथि यसरी तल बसेर न।
ए क्या कर रहे हो यार तुम सब?
बैठ रहे हो मन्टु, बैठ रहे हो।
छोडेन छोडेन।
अच्छा। अरे बहुत गर्मी हो गई है यार इधर ना मधेश में।
कुलर
ए अमर।
ऐसा है ना, तभी तो हम अभी अभी क्लब हाउस में चिल कर रहे हैं ना ब्रदर।
कुलर एसी हेर्नु कुलर कुलर चाहियो त कुलर रख्दै एसी चाहियो त।
गर्मी ज्यादा होगी, हम चिल कर रहे हैं।
होइन, अब ये यहाँ है ना, तुझे बहुत गर्मी हो तो कूलर रख ले और न तो एसी रख।
तो गर्मी हो रही तो टिकटॉक में चिल,
एसी नहीं, कूलर वाला
नहीं नहीं आ,
ये इसमें क्लब हाउस में चिल करते हैं, चलो।
आ, क्या कहते हैं एलेक्स भाई वो ना मैं क्या करता हूँ वो।
बन्टु, तू मुझसे मत बोल, आज मत बोल।
हाँ। यार क्यों क्या हो गया है आज?
हाँ, कोई आज मत, प्लिज, आज मत बोल।
आज क्यों? आज क्या हो गया एलेक्स, क्या हो गया है?
नहीं, आज सैटरडे है, आज प्लिज लिभ।
ओके ओके, आज शनिवार है, शनिवार है।
आज आज is enjoy इन्जोय सब enjoy, Saturday is enjoy.
नहीं नहीं, ठीक है, कल बोलेंगे यार, कल अभी तो हम हंसी मजाक की बात करेंगे, स्टॉक मार्केट की बात नहीं करेंगे।
नहीं, मैं हंसी मजाक की बात कर रहा हूँ होइन, सबके यही बोल रहा हूँ कि सेक्टर चेंज हो रहा है संडे आप लोग।
हम्म। अरे मत करो ना, मत करो ना सेक्टर वेक्टर की बात एलेक्स जी, मत करो।
मैं बन्टु, बीच में मत बोल। जब एलेक्स बोल रहा है बीच में मत बोल। मैंने सेक्टर कौन चेंज कर रहा है वो आप ही अपने आप कर लेना, किसी की बात मत सुनना। मैं यही बोल रहा हूँ, किसी की बात मत सुनना।
अरे एलेक्स जी, जिसको जो करना है वो कर लेगा ना यार, हर चीज में आपने ज्ञान क्यों फैलना होता है?
मैंने बोला कि किसी की बात मत सुनना, मैंने कहा क्या मैंने बुरा बात कहा है? किसी की बात मत सुनना।
बस आप मत बोलो अभी बस।
बन्टु भाई, पर ये ये भी तो आपकी ड्युटी है कि रिटेलर को आप बचाओ, ये भी तो है ना भाई।
हे भगवान, हे भगवान।
अनि एलेक्स दाई, तपाईँको त फेसबुकमा नामै भेटिएन त।
बन्टु, बन्टु, इन्डिया में इस बार इस इलेक्शन में कौन
एलेक्स के हो?
मोदी
जीतेगा वो बात बताओ
एलेक्स हीरो
मोदी मोदी
एलेक्स।
हुन्छ, एलेक्स हिरो।
एलेक्स के?
मोदी जीतेगा, मोदी।
मोदी जीतेगा भाई 100%, कुछ इधर उधर सोचने की जरूरत नहीं है।
एलेक्स के दाई?
वो केजरीवाल,
मोदी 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 है तो मुमकिन है, याद रखना, मोदी है तो मुमकिन है।
केजरीवाल का क्या होगा?
केजरीवाल तो वापस जेल में जाएगा, फिर वहीं मरेगा वो, और कुछ नहीं हो सकता उसका।
अरे बन्टु, तिम्रा मोदीका धोती त ऊ जर्मन सेफर्डले खोलिरह होइन?
अबे फिर मैं तेरे को बोलूंगा साले
गुरुबाबा देखा क्या?
बन्टु, ए बन्टु, बन्टु,
प्रचंडा के कुत्ते, अबे गुंडे, अरे माओवादी चोर।
गन्दी गन्दी बात मत बोला है बन्टु।
बन्टु, तुम्हारे बात ये आदमी क्यों क्यों सुनना ये इसको मैं बता भाई, you speak in होइन, you speak my navy brother, why can you speak your yeah
ओ बन्टु, ये अपना प्राइवेट में आना तो अपना नंबर देना, जरा पूछना है।
What do you mean?
knowledge.
What do you mean, Alex?
अरे O Alex ji, अब यो
Alex, what do you mean? What do you mean by that?
Saturday मनाएको छन् अब साथीहरू।
Alex, why are you speaking English?
तू बोल रहा है तेरा बात, मेरा भाई लोग
You can't speak English properly.
बन्टु।
क्या सुनना, ये बोल रहे मेरा भाई लोग तेरे बात क्यों सुनना? हाँ? मेरा भाई लोग तेरा बात नहीं सुनेगा।
No, listen to me. If you're speaking English, then speak English.
नहीं है ना, मैं बोल रहा हूँ है आप लोग को बात है ना, नहीं, मैं इतना बोल देता हूँ, बंधु को बात अच्छे लगता है, आप लोग सुन लेना।
अरे हम्म,
मैं कभी आप लोग को कुछ कुछ नहीं कहूंगा।
हम्म।
म हजुरलाई के पनि भन्दिनँ, बन्डुलाई जे ऊ बोल्छ तपाईँहरूलाई मनपर्छ भने तपाईँहरू सुन्नुहोस्, मलाई मतलब पनि छैन होइन, मलाई मतलब पनि छैन। तपाईँहरू यो मार्केट तपाईँहरूको।
अनि एलेक्स दाई, तपाईँको नाम के छ भनेको के फेसबुकमा भेट्दैन नि त।
एलेक्स चाहिँ हिरो भनेको भेटेन।
एलेक्स जी?
एलेक्स चाहिँ हिरो भनेको।
Alex hero?
अँ। अब
क्यान्डल मेकर भनेर छ उहाँको।
एएलइएक्स छ कि के छ?
भ्यात्तेरीको भयो भाइ, अब छोडिदे त्यो कुरा छोडिदे। होइन, तपाईँहरू बन्डुको कुरा सुन्न चाहनुहुन्छ भने सुन्नुहोस् होइन। न बन्टुले एउटा मार्केट बढाउन सक्छ न एउटा मार्केट उसले केही पनि गर्न सक्दैन। यस्तो मान्छेको पछाडि हिँड्नु भयो भने तपाईँहरू बर्बाद हुनुहुन्छ। सिद्धियो
एलेक्स दाईको पैसा
अनि एउटा
मार्केटै सिद्धियो।
भन्टु।
एउटा स्टक तपाईँले बढाएर देखाउनु त दाइ, एलेक्स दाइ, भोलिको दिन।
लाग्यो भने क्यान्डल बन्छ र बाई गर्न पाइन्छ।
मैले त भाइ अहिलेसम्म 50वटा स्टक बढाएर देखाएको छु, 50वटा।
ल एउटा नाम भन्नु न, आज नाम भन्नु, भोलि बढाओस् न।
उहाँले स्टक बढेको देख्नु भएको छ, 50वटा स्टक बढेको देख्नु।
यतिको 50वटा स्टक बढाइदिएको
अनि भोलि जुन बढ्छ त्यही हो, मैले भनेको थिएँ 4 महिना अगाडि भन्छ बुढा।
यतिका भाइ त्यस्तो होइन भाइ। ए तपाईँले को यो नाम तपाईँको नामलाई मैले रेजिस्टै गरेँ।
एलेक्स दाईको पोर्टफोलियोमा स्टकै छैन रे, सबै बेचेर बसेछ रे एलेक्स दाई।
यो को बोलेको, यो को मान्छे भनेको?
एमपिएलको कसले पढाएको? सूर्यज्योति कसले पढाएको? 111वटा स्टक छ मसँग। मैले त्यो गुगल कसले पढाएको?
अस्ति पोर्टफोलियो खाली छ भने होइन एलेक्स दाइ
दिपेन्द्र कसले पढाएको? मैले
नेसनल
तपाईँले?
भयो, सिद्धो भयो।
स्टेट सबै हुन्छ नि हाम्रो एलेक्स दाइसँग, एलेक्स दाइसँग।
अनि तपाईँहरू तपाईँ यो को बोलेको यो? यसलाई मैले ब्ल्याकै गरिदिएँ त आज। मैले यसलाई मैले अब भयो।
त आज भएकै गर्नुपर्छ।
ब्ल्याक गरिदिउँ मैले नि।
अस्ति एलेक्स दाइले पोर्टफोलियो खाली गरेछ मैले भनेर भनेको होइन एलेक्स दाइ?
उम्, माइक्रो फाइनेन्सको मैले पोर्टफोलियो खाली गरेको।
कहाँ माइक्रो अहिले त कुनै पनि सेयर छैन भनेको थियो।
मैले 7 लाख होइन, मैले भनिसकेँ नि त। तर मैले त्यो दिन नगरेको भए आज 7 लाख गिभिन प्रफिट। त्यो मैले त्यो दिन नबेचेको भए माइक्रो फाइनेन्स आज 7 लाख रुपियाँ गिभ एन्ड टेक। मैले गल्ती गरेको छु माइक्रो फाइनेन्स मैले भनिसकेँ सर।
तपाईँले त माइक्रो फाइनेन्स किन किन भनेको थियो भन्नु न अब फेरि।
अँ, मैले अहिले किन भनेको छु मलाई माइक्रो फाइनेन्स किन भनेको छु?
पहिला भनेको
मैले पहिला कहिले भनेको?
तपाईँ जुन बढ्यो त्यही भन्छ, मैले किन किन भनेको थियो भनेर भन्छ, अनि घटेपछि मैले बेच भनेको थियो भन्छ।
एक तेरिका तपाईँहरू होइन, मैले बेच्दा पनि फाइदा कमाएको मान्छेलाई मैले कहिले जिन्दगीमा तिमीहरूले जिन्दगीमा भाइ तिमीहरूले जिन्दगीमा म अहिले जो भाइलाई भन्छ पैसा कमाउनु भाइ जिन्दगीमा यो सेक्टरमा तिमी नआऊ प्लिज। तिमीहरूले पैसा कमायो भने एलेक्स दालाई होइन, म डाइरेक्ट भनिदिन्छु होइन भाइ, ट्रेड गरेर पैसा कमायो भने एलेक्स दाले तिमीलाई तँलाई 1 लाख रुपियाँ दिन्छु ल, 1 लाख रुपियाँ दिन्छु भयो दाइ। म ट्रेड गरेर तैँले 1 करोड लगानी गरेर 5 लाख मात्र कमा, 5 लाखमा 1 लाख रुपियाँ म दिन्छु तँलाई ल त। भोलि मलाई बायोडाटा हाल्दै 1 लाख रुपियाँ दाइको तर्फबाट हुन्छ ल।
मैले एक लाखबाट एक लाख कमाएछु दाइ।
यस्तो भनेको भाइ कहिले चाख्यो मैले भनेको भाइ अस्ति मैले 17 लाख भनेको, 17 लाख होइन भाइ, अब त्यो 17 लाख भनेको कमन हो, एउटा स्किममा एक दिनमा कमाएको हो। एक दिनमा 17 लाख भनेको एउटा स्किममा होइन। त्यस्तो कुरा म जिन्दगी होइन, ए, म त्यो कुरा गर्दै गर्दिनँ त भयो, सिद्धो सिद्धो।
सुन्दा त काट्न पर्दैन नि लाखमा।
म त्यस्तो कुरा गर्दै गर्दिनँ कहिले जिन्दगी।
तपाईँ बेसी गफ नहान्नु न।
साधनामा मैले ढाँटेको होइन भाइ, एक दिनमा 47 रुपियाँ साधना लग्बित्तमा एक दिनमा 47 लाख रुपियाँ कमाएको ल भयो, सिद्धो। ल भोलि क्लब हाउसमा त्यही कुरा गर भयो।
अनि
तेरो सबै क्लब हाउसलाई साधना किन भनेर भनिदिएको ल भयो।
अनि शनिबार मनाइदिएको त अनि अनि खर्च भयो होला त आज 1700 रुपियाँ।
होइन, मैले बनाइदिएको साधना लग्मितमा एलेक्स दाले एक दिनमा 47 लाख रुपियाँ कमाइदिनु भयो सिद्धि।
त्यो 17 लाखबाट 1700 रुपियाँ आज खर्च गरिदिनु भएको।
कति किता किनेको थियो होला लच्छु दाले भन्न सोच, कति किता किनेको थियो होला?
होइन, त्यो सत्र सत्र
तपाईँको
सोच सोच।
लाखबाट चाहिँ 1700 आज खर्च गरिदिनु भयो शनिबार
गफ हो दाइ यो सबै।
अनि कति ऋण लिएर किनेको थियो होला, कति करोड मान्छेसँग मागेर किनेको थियो होला त्यो ऋण।
भन्दैमा।
मसँग त पैसा थिएन। मैले कोहीसँग 2 रुपियाँ ब्याज दरमा, कोहीसँग तिन मोहर भाइ, कोहीसँग पाँच रुपियाँ पनि ढाँटेको होइन मैले किनेको। आएम कोहीसँग म डराउनु म त्यही भएर के भन्छ भने मार्केट is open.
तपाईँको गफ हो सबै यो।
म त्यही भएर कोहीसँग तपाईँहरूले ए जँड्याहा भन्छ, म कहिले जाँडो खान्न। किन जाँडो खान्न भन्दा जाँडो खाने मान्छेले कारोबार गर्नै सक्दैन। जाँड खाने त यहाँ विज्ञापन गर्ने त यस्तो एक्टिङ गर्नुपर्छ, जाँड खाने एक्टिङ गर्नुपर्छ। यो जन्डियालाई
लक्ष्य दाइ,
तपाईँले जस्तै होइन।
के थाहा छैन।
पिउने कि खाने हुन्छ जाँड?
होइन, खान्छु म एक एक बोतल खान्छु, एक एक गिलास बियर खान्छु होइन।
चपाइन्छ कि चपाइन्न नि?
अनि तर जन्डिया होइन त म।
चपाइन्छ कि चपाइन्न?
तर मान्छे भनेको जन्डिया हुनु हुँदैन।
आज ट्रेनिङ टाइम नभएकोले आज शनिबार भएकोले आज दुई
यो
भन्टुको
बोतल गए
मार्केटमा जन्डिया बाहेक
कुरा सुन्नु
जस्तो छ नि त।
अरूले जन्डियाले बाहेक अरूले पैसा
तपाईँको भन्दा बरु।
आज आज दुई बोतल गए जस्तो छ चिप्लेर।
कमाउन सक्दैन। ल। मैले एक गिलास नि खाएको छैन सर। तपाईँले खानुभयो होला। तपाईँ कहाँ अरे यो जोय सर भन्ने तपाईँलाई त मैले क्लबमा आएर जिन्दगीमा नबोल्नु भनेको आज होइन, हिजो दिउँसो
अघि अर्को रुममा मैले खाएको छु भनेर भने तपाईँ दिउँसो।
दाइ दाइ, तपाईँले आफै भन्नुभएको दाइ, तपाईँले जलेश्वर भन्ने ठाउँको नाम लिनुभएको थियो आफै।
पनि भनेको छु।
जलेश्वर भन्ने ठाउँबाट हो।
होइन, जोय सर होइन, ए जियोस्।
जलेश्वरबाट हो।
त नभन्नु भाइ। होइन, म जाँड खाएको, म त एकदम झ्यापको मान्छे हेर, यस्तो झ्याप्छु यार।
तपाईँ किन कुराहरू चेन्ज गर्नुहुन्छ एलेक्स दाइ?
म यस्तो झ्याप्छु होइन।
उताबाट
होइन, तपाईँहरूको नाम पनि ठ्याक्क थाहा पाइदिन्छु र झ्याप्छु, एकदम झ्याप्छु म। म एकदमै झ्याप्छु त।
उताबाट भाउजूले कुचो लिएर आउनुहुन्छ कि डाडु लिएर आउनुहुन्छ नि ल सर दाजु दाइ?
मैले भाइ, मैले रक्सी नै खान्न। मलाई रक्सी तपाईँहरूलाई पिलाउन मन लाग्छ, हजुरहरूलाई एकदम खुवाउन मन लाग्छ त, तर म रक्सी खान्न। हजुरहरूलाई खुवाउन चाहिँ मन लाग्छ एकदम।
म पोखरा आयो भनेदेखि म म पोखरा आयो भने खुवाउनुहुन्छ हुन्न नि?
खाने मान्छेलाई खुवाउन मन लाग्छ तर म खान्न। खुवाउँछु नि भाइ।
खुवाउनुहुन्छ?
एलेक्स दाइको गफ
अँ, म चाहिँ बियर खान्छु है।
घर घर चाहिँ भनेदेखि घर चाहिँ
पछि म काठमाडौँ आएको भनिदिन्छ।
मेरो घर होइन होइन, ए भाइ,
भनेदेखि त्यो सारङकोटो डाँडाभन्दा माथितिरको डाँडातिर देखाउनु त हुन्न नि फेरि।
को बोलेको अरे? को के बोलेको अरे? को डाका को बोले? को डाका को बोलेको माथि? त्यसको सेयर मार्केटमा धेरै नै घट्दैछ होला। त्यो मान्छेले जिन्दगीमा पैसै कमाउनु एक रुपियाँ कमायो भने मलाई देख्नु। त्यो डाका के हो न? त्यो डाकाले एक रुपियाँ नि कमाउँदैन। मैले पहिल्यै भनिदिन्छु, यो मार्केटमा कसले कमाउने कसले कमाउन्न भन्ने मलाई पहिल्यै थाहा हुन्छ।
तपाईँ त अन्तर्यामी हो होइन?
एलेक्स दाइ, एलेक्स दाइ, हजुर भन्नु त भोलि हरियो कि रातो? भोलि हरियो कि रातो, लु भन्नुहोस्। मौद्रिक नीति पछाडिको पहिलो कारोबार भोलि।
अब तिमी भन, तिमीलाई के लाग्छ? अब तिमीले अब त्यत्रो तिमी मलाई क्वेसन सोधिसकेपछि तिम्रो मनमा के लाग्छ भन त? हजुरको मनमा के लाग्छ? तिमी पनि मलाई यस्तो गाह्रो भयो।
लसु दाइ मेरो मे- लसु दाइ, मेरो मनमा त हजुरको त्यो 5% अगाडि अचार रातो छ भने रातै हुन्छ जस्तो लाग्छ, हरियो छ भने हरियो हुन्छ जस्तो लाग्छ।
हजुरको मनमा के लाग्छ? हजुरको मनमा के लाग्छ भन्नु?
होइन, आज एलेक्स दाइले टुबोर्ग ग्रिन,
मैले होइन, मैले तपाईँलाई अघि नै भनेको म रक्सी खान्न, तर तपाईँले एकदम नराम्रो कुरा गर्नुभयो त म रक्सी।
एलेक्स दाइले आज टुबोर्ग ग्रिन खानुभएको छ, भोलि ग्रिन हुन्छ सर। अमृतजी बुझ्नुहोस्, आज टुबोर्ग ग्रिन खानुभएको छ, भोलि ग्रिन हुन्छ।
त्यो तिन अङ्कको बढाइ चाहिँ देख्न पाइन्छ कि पाइँदैन त त्यसो भएदेखि सर?
हुँ? अब तपाईँलाई के लाग्छ भन्नु न।
ती।
अब म होइन नि त मार्केट, म होइन, मैले बढाउने होइन।
सुरज।
तपाईँ यत्रो मान्छेहरू छ, म अब होइन, मार्केट मेकरको यत्रो मान्छे छ, म एलेक्स न मलाई मलाई मतलबै छैन।
मार्केट मेकर हो होइन? अनि तपाईँको काम त हो नि सबै गर्ने। तपाईँ पनि त हो नि एउटा त मार्केट मेकर त।
म भोलिको मार्केट मैले म
क्यान्डल बनाउने भन्छु तपाईँ नि।
अनि एलेक्स दाइ, भोलि त अनि सुरज प्याकुरेलले ठुलो केक काट्ने अरे, केक रेडी छ अरे त।
हामीले त मार्केट होइन, मार्केट हामीले बनाउँदै बनाउँदैन। मार्केट बनाउनु तपाईँहरू क्लब हाउसको तपाईँहरू जस्तो भाइरसहरूले बनाउने हो। तपाईँहरूको भाइरस हो क्लब हाउस। आफूले आफूलाई सोध्नु त, मैले के गल्ती गरेछु, मैले के राम्रो गरेछु भनेर कुरा एउटा मनमा लाएर सोच्नुहोस् त हजुरहरूले। मैले के गल्ती गरेँ यो मार्केटको लागि, के राम्रो गरेँ भनेर सोच्नुहोस्, त्यति सोच्नुहोस्। मार्केट भोलि बढाइदिन्छु, यति कुरा सोध्नु, भोलि मार्केट बढ्छ।
अरे बन्टु गुन्डे किधर गया तू? कहाँ भाग गया मेरे से? बाहर निकल।
इसने 30 लाख कमाया, इसके बाद इसका भाव भी बढ़ गया।
कौन है ये बन्टु ने? भाई एक रुपए का दाम दिमाग नहीं।
अब अब 30 लाख
हाँ हाँ।
कमायो भने अब होइन भाइ, भयो सिद्धो। अब पन्टु यो रुममा आउँछ होइन, भयो सिद्धो। 30 लाख रुपियाँ भोन्टेले कमायो, यो रुममा आउँछ होइन, तिमीहरूको केही हो।
अग्रवाल र बन्टु त्यहाँ सँगै छन्।
सिद्धो मैले भन्नु होइन होइन, यो म तिमीलाई के भन्छु भने हामीलाई चाहिँ जिन्दगीमा तिमीहरूले इन्करेज त हामीलाई त्यो केमा ब्ल्याक लिस्टमा राख्थ्यो त एलेक्स दाहरूलाई है। प्लिज म चाहिँ यो रुमबाट जान्छु होइन, तिमीहरूले ब्ल्याक लिस्टमा राख होइन, अनि
एलेक्स दाई, तपाईँलाई एकजना यहाँ मान्छेले के भनिरहेछ भने नि, यो मान्छेले 3 वर्ष भयो गफ हान्न लागेको, यदि प्रुफ देखाउन सक्यो भने हामीले दाई मान्छौँ रे, नत्र हामीले भाइ भाइ मान्छौँ रे।
पैसा कमाऊ, तिमीहरू पैसा कमाऊ।
के भन्नुहुन्छ यो विषयमा?
होइन, मलाई भाइ बहिनी पनि थाहा छैन, दाइ बहिनी पनि थाहा छैन। म के हो भने रियलिटी बोल्ने हो म भनेको।
एलेक्स दाइ भनेको गफाडी हो।
होइन, हो त नि, म त गोफाडी हो त भ हस्। अब म त्यही भन्, त्यही भएर भाइ मलाई तल झार्दै भने म गोफाडी हो त।
एलेक्स दाइ, यहाँ सुन्नुहोस् है, तपाईँ पोखरा
तपाईँ प्रुफ लिएर।
होइन, हामी गोफाडी हो होइन भाइ।
नदीपुर ए सुन्नुहोस्, तपाईँको कुरा किन बताउने हामी तपाईँ।
तपाईँहरूले जे सोध्छ त्यही हो त हामी होइन। म के मैले के प्रतिक्रिया दिएँ? गफाडी भने हामी
तपाईँको प्रतिक्रियाको कुरा हामीलाई मतलब छैन है होइन। तपाईँ भनेको आजै बढ्छ भोलि घट्छ, भोलि घट्छ पर्सि बढ्छ भन्ने मान्छे हामीलाई थाहा छैन। हावा कुरा गर्नुहोस् तपाईँ।
कहिले भने मैले कहिले आज गर्छ भोलि गर्छ कहिले भनेको?
तपाईँ पोखराको मान्छे हो हेर्नुहोस्, तपाईँ पोखरा नदीपुरको मान्छे हो त होइन?
ए तेरिका यार, मैले
तपाईँ पोखरा नदीपुरको मान्छे हो यार, भोलि तपाईँलाई मैले भेट्न सक्दिनँ यार। हावा कुरा नगर्नुहोस् है तपाईँ।
म मधुपुरी ए तपाईँ मैले कहिले आज गर्छ भोलि ए तपाईँ वरि हुनु तपाईँ तपाईँहरूको जन्तु हो, जन्तु भनेको धेरै बोल्छ जन्तु र मान्छे मान्छे
तपाईँ ए दाइ होइन, तपाईँ भन्नु, तपाईँ सोध्नुहोस् न यहाँ, ल तपाईँ सोध्नुहोस् न यहाँ। हावा कुरा गर्नुहोस्। ए रूपक दाइ यार, यो एलेक्स कार्की भनेको दाजु नि तपाईँको आजै बढ्छ भोलि घट्छ, भोलि बढ्छ आजै घट्छ भन्ने मान्छे होइन भने।
होइन, तैँले जन्तु हो। ए, जन्तु हो त, जन्तु हो त जन्तु ए जन्तु धेरै बोल्ने होइन।
ठ्याक तपाईँ हावा कुरा गर्नुहोस् न यार, हामीलाई थाहा छैन, सबै थाहा छ यार तपाईँको कुरा। कस्तो है त भने, कस्तो है त भने क्या तपाईँको? ल भन्नुहोस् त, तपाईँ भन्नुहोस् अबको एक हप्ता के हुन्छ मार्केट, ल भन्नुहोस्।
अनि जन्तु धेरै बोल्ने होइन त भाइ। जन्तु भनेको घाँस खाने र मासु खाने हो।
अबको ए दाइ तपाईँलाई मान्छेले पताउनु परेन भने, तपाईँलाई मान्छेले पताउनु परेन
मान्छेले दिएको मासु खाने हो जन्तु। छोडा छोडा।
ठोकौँ है ठोकौँ एलेक्स दाइ, तपाईँलाई पेले पेले तपाईँलाई पेले ठोकौँ।
भने दाइ यार, तपाईँलाई मान्छेले पताउनु परेन भने, ए मान्छेले पत्याउनु पर्यो भने क्या, मान्छेले पताउँदै पताउन हावा गफ गरेर हुन्छ यार। यहाँ आएर आजै बढ्यो भनेको छ, भोलि घट्यो भनेको छ, भोलि बढ्यो भनेको छ, पर्सि बढ्यो भनेको छ। हावा गफ दिएर यार यहाँ आएर चाहिँ के गर्नु खोज्यो तपाईँहरूले? तपाईँका कुरा कसले सुन्छ जस्तो लाग्छ भने? प्रफिट भाइ जस्तो मान्छेले नि तपाईँहरू रिमुभ हुनुहुन्छ है सर। यो तपाईँहरू जस्ताका कुराहरू चाहिँ प्रफिट भाइ जस्तो मान्छे चाहिँ होइन कि तपाईँहरूले जति तपाईँहरूले आफूले आफूलाई मान्नुभयो नि 2800 3200को बुलमा मान्नुभयो कि अबका बियर बुलमा तपाईँहरूका कुरा चाहिँ कसैले सुन्नेवाला छैन, यति मान्नुहोस् क्या। के खानिदिनेवाला छ तपाईँहरूलाई? अब नयाँ लगानी गर्दाहरूले तपाईँहरूले जति गुमाउनु भयो नि दाइ, त्योभन्दा डबल गुणा चाहिँ नयाँ लगानीकर्ताले कमाएका छन् कि अहिलेको तपाईँको बियरिस साइकलमा।
ए भाइ तैँले भोलि 5 लाख कमाएर देखा मलाई, तँलाई म भोलि माला बनाइदिन्छु त।
यो चाहिँ सही भन्नुभयो तपाईँले, सही भन्नुभयो।
यस्ता हावा कुरा नगर्नुहोस् है तपाईँ। तपाईँहरू भनेको हामीलाई थाहा छैन दाइ, तपाईँहरू भनेको ए दाइ चुप लाग्नु तपाईँ, यस्ता कुरा गरेर हुन्छ यार।
होइन भाइ, तैँले जिन्दगीमा मान्छेलाई यो चुप चुप पहिला चुप। कसले तिमीलाई कसले पठाएको भन, कसले पठाएको तिमीलाई, कसले पठाएको भन भाइ, कसले पठाएको तिमीलाई, कसले पठाएको?
ए दाइ ल तपाईँ भनेको नि तपाईँको मैले अडियो रेकर्ड गरिरहेको छु, तपाईँको मैले अडियो रेकर्ड गरिरहेको छु एलेक्स दाई, तपाईँको मैले अडियो रेकर्ड गरिरहेको छु एलेक्स दाई होइन, तपाईँको अडियो रेकर्ड गरिरहेको छु। तपाईँले भोलि घट्छ भन्नुहुन्छ या बढ्छ भन्नुहुन्छ मलाई थाहा छैन। तपाईँले एउटा कुरा भन्नुभयो भने पर्सि आएर तपाईँले फरक कुरा गर्नुहुन्छ, त्यो मलाई 100% थाहा छ क्या दाजु।
मैले कहिले घट्छ बढ्छ भन्ने यो मार्केटमा मैले कहिले घट्छ बढ्छ भने ल भन।
ठुला तपाईँलाई मान्छेले मान्दै मान्दैन, गन्दै गन्दैन, गन्दै गन्दैन तपाईँलाई मान्छेले ठुला कुरा गरेर हुन्छ यहाँ यस्ता हावा मान्छेहरू यार।
ए अनि मैले कहिले घट्छ बढ्छ भन्नु तिमीलाई को तिमी भनेको तिमीलाई कुन एजेन्टले पठाएको भाइ?
यो 2800 3200को बुल जस्तो छैन अबको मार्केट, 2800 3200को जस्तो बुल छैन, बुल जस्तो मार्केट छैन क्या अब।
होइन होइन, ए भाइ तिमीलाई थाहा भइसक्यो, मैले तिम्रो सबै बायोडाटा निकालिसकेँ।
ए 2800 3200को मार्केट जस्तो होइन यो अब।
कुन एजेन्टले पठाएको भन्नु न, म नामै भन्नु।
तपाईँहरूलाई टोपी लाउने भाइहरू आइसके यहाँ,
यो
होइन, तिमीलाई कुन एजेन्टले
एलेक्स
तपाईँहरूलाई टोपी लाउने
पठाएको
तपाईँलाई भन्छ
भाइहरू आइसके।
नाम आइसक्यो यहाँ, म नाम भनिदिउँ तिमीलाई कुन
यो
तपाईँहरू म्याकसम हावा कुरा गरेर हुन्छ, दिनदिनै आएको छ, ल्याङ ल्याङ हानेको छ भनेको केही मिल्ने होइन।
एजेन्टले पठाएको? होइन होइन, तिमीलाई कुन एजेन्टले पठाएको नाम आइसक्यो। अनि म भन्दिनँ।
अनि फेरि ठुला कुरा गर्यो बस्यो यार, ठुला कुरा
अनि चुप
पर्फेक्ट भाइ,
साले मोदी कुत्ता,
गर्यो बस्यो भनेको केही मिल्ने होइन होइन। यहाँ आएको छ सोझा
यो पर्फेक्ट भाइ, यो
साले
साझा लगानीकर्तालाई
आदेश त्यो
कुत्ता मोदी एजेन्टकोबाट आउने
फसाएको छ।
गुन्डा
त
कस्तो प्रफिट जस्तो मान्छे छ र
चला
तेरो सबै
चाहिँ
सिद्धान्त क्या।
नाम थाहा भइसक्यो।
मार्केट घट्छ भनेर घट्ने र बढ्छ भनेर बढ्ने भएको छ र आजसम्म चाहिँ बसिरहेका छन् कि न त तपाईँहरूले त यहाँ यिनीहरूलाई त तपाईँको मसान घाटमा सुते जस्तो गरेर सुताउनु हुँदो रहेछ त तपाईँहरूले त, तपाईँहरू जस्ता मान्छेले त।
त भनेको त गुन्डा हो, त एजेन्ट हो, कसले पठाएको सबै थाहा छ दाइलाई, सबै थाहा भइसक्यो दाइलाई,
हामी
एलेक्स
ए
सबै थाहा भयो।
एलेक्स एलेक्सको बारेमा बोल।
एलेक्स दाई, तपाईँ उसलाई
ल ल ल, यो कतिको एनालाइसिस
मैले के भने माइक्रो फाइनेन्स बढ्छ भने त्यो माइक्रो फाइनेन्स मैले
तपाईँलाई सोध्दा तपाईँले
गरिसकिन्छ र भोलि
होटेल बढ्छ जुन बेला भने
एकछिन है, एकछिन है, एकछिन।
मार्केटमा कस्तो अवस्था हुन्छ ल भन्।
नन लाइफ किन मैले कहिले भनेको नन लाइफ किन भनेको म
हाम्रो एलेक्स दाई भनेको गड फादर, सुन्नु है।
जहिले मान्छे आएर हल्ला गर्ने सुनिरहेका
भनिदिइसकेँ है। यहाँ सुन है, यो
चल्छ नि, चुप।
छन् यहाँ।
भनेको बाँदर हो, यो बाँदरसँग यो
एलेक्स दाई भनेको हाम्रो क्लब हाउसको गड फादर, के अरे नेप्सेको गड फादर हो है। आजदेखि गड फादर अफ नेप्से।
हावा कुरा नगर्नुहोस्। हो हो जोइस राजा, तपाईँले कसरी त्यस्तो भन्नु सक्नुहुन्छ? तपाईँले नि एक हप्ता यो मान्छेको तपाईँको बोलेको अडियो रेकर्ड गर्नुहोस्, अनि तपाईँले कम्पेयर गर्नुहोस् कि गड फादर हो कि गड डिगर हो भन्ने,
हो हो, ठिक हो।
तँ सुँगुर हो, तँ त सुँगुरै हो,
डिगर हो भन्ने थाहा हुन्छ तपाईँलाई। हावा कुरा नसुन्नु तपाईँहरू।
गोबर हो कि यो त गोबर हो।
यस्ता ओ लाम्डा सर यार, यहाँ सुन्नुहोस्, तपाईँहरू बोल्नु भयो भने रिभ्यू खानुहुन्छ।
तेरो त सबै मसँग छ।
यहाँ सुन्नुहोस्, ए दाजुहरू, तपाईँहरू होलाई हो होइनलाई होइन भन्न किन सक्नुहुन्न यार? प्लिज यार, कमन यार दाजुहरू।
ल भन्न त मैले के गरेँ भन्, तैँले भन्न त भन्, भन् भन्न त भन्।
डिसिप्लिन भनेको नि, डिसिप्लिन भनेको दाइ, डिसिप्लिन भनेको मार्केटमा चाहिन्छ सबैभन्दा म्याक्सिमम डिसिप्लिन भनेको नि।
बिचमा यो गडले पनि किन बोल्नु पर्यो त? कुरा भइरहेको छ, बिचमा नबोल्नु न गड पनि।
ओहो दाइ, सबैभन्दा म्याक्सिमम एकदमै चाहिने भनेको डिसिप्लिनको सेयर मार्केटमा मेरो दाजु।
डिसिप्लिन त धेरै टाढा कुरो हो। उहाँको
अर्को कुरामा के
तर
भोलिको ल ओपनिङ के छ, उहाँ के कारणले माथि आउनु, के कुरा मान्छेले सन्देश दिन बोल्न आउनुभएको, ल उहाँलाई भनौँ के छ
बोल्नु पर्यो गडले पनि?
ओ सर, ए सर, तपाईँका कुरा पनि
दुईटा गुदी कुरा।
म एलेक्सले जहिले के भने यो साइकल बढ्छ भनेर मात्र म आउने हो।
सुनेको होइन। तपाईँको नाम चाहिँ नवराज के हो होइन, मलाई थाहा छ होइन।
त मुजी जस्तो एजेन्ट भएर आउने होइन त। तेरो सबै मलाई बायोडाटा सबै थाहा छ भाइ, भयो दाइलाई सबै बायोडाटा थाहा छ भाइ। म तेरो बारेमा बोल्दिनँ। म भनेको म धेरै लगानी गर्ने मान्छे पनि होइन। मैले चाहिँ यो कम्पनी किन बढ्छ, होटेल बढ्छ, माको पनि थाहा छ।
किन पहिला त क्यान्डलले बनि पनि मैले बनाएर भन्नुहोस्।
त ए त धेरै नबोल्छ फेरि।
मेप्सीको मेप्सीको क्यान्डल बटार्ने, मेप्सीको क्यान्डल बटार्ने दाजु भनेको हाम्रो मेरो एलेक्स दाई मात्र हो। अरू हामी चिन्दैनौँ है।
एकदम एलेक्स
यति चाहिँ ख्याल गरौँ।
एकदम दामी हो है मान्छे।
एलेक्स जी भनेको त
अब सुन्नुहोस्,
ल ल ल खानु साथी।
एकदम दामी मान्छे।
यहाँ सुन्नुहोस्, यो चर्को बोलेर झगडा गरेर चर्को बोलेर काम छैन दाजुहरू।
ओन्ली हो।
अहिलेको प्रिभियस 5-7 महिनामा कसैले बोलेका रेकर्डहरू, कसैले बोलेका कुराहरू तपाईँलाई याद छ भने तपाईँहरू आउनुहोस् न त अगाडि, कसले के भनेको मिलिरहेछ यार, प्लिज यार, कमन यार, डिसिप्लिनमा बस्नुहोस्, भावनामा नबगिनुहोस् क्या दाजुहरू। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू भने, कसले चाहिँ भनेको मिलिरहेछ र प्रवीण भाइले भनेको यो मिलेन भनेर भन्नुहोस् न यार, ठुला कुरा गर्नुहुन्छ यहाँ भनेर। तपाईँहरू होलाई हो होइन होइन किन भन्न सक्नुहुन्न भने यही कमजोरीले गर्दा हो तपाईँहरूले सेयर मार्केटमा गुमाउने। तपाईँहरूले एनालाइज गर्नुहुन्छ, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस् दाजु, ए हावा कुरा गर्नुहोस् तपाईँहरू एनालाइज गर्नुहुन्छ होइन।
ल यसैले प्रफिट सर कमेन्ट गर्नु न, कमेन्ट। होइन, कमेन्ट गर्नु न, प्रफिट भाइ कि एलेक्स दाई भनेर कमेन्ट लेख्नुहोस् न।
जोएस राजा, जोएस राजा, तपाईँहरू
ल कमेन्ट लेखे है एलेक्स कि होइन प्रफिट दाई।
एलेक्स दाइले भनेको मिलेछ है।
एनालाइज गर्नुहुन्छ, दुनियाँ कुराहरू सिक्नुहुन्छ, फन्डामेन्टल टेक्निकल गर्नुहुन्छ नि, तर यहाँ आएर यो विज्ञ भनाउँदा एलेक्स दाजु जस्ताका कुरा सुनेर तपाईँहरूले आफ्नो डिसिजनलाई परिवर्तन गर्नुहुन्छ, त्यही भएर तपाईँहरूले गुमाउनुहुन्छ क्या मेरो दाजुहरू। बुझ्नुभयो कि नै कुरा? भाइ जस्तो स्टिक भएर बस्नुहोस् न, सक्नुहुन्छ अडिग भएर बस्न? यो 28 2200को
कुरा चाहिँ सुन्ने सबैको, तर डिसिजन चाहिँ आफ्नो लिनु पर्यो क्या सबैले।
मैले यही भन्दैछु त दाजु,
कुरा सुन्नु त मिल्यो सबैको, होइन हामीले।
ल यति कुरा सुन्दाखेरि भाइ चाहिँ अलिक जान्ने रहेछ भन्ने भाव भयो।
यो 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 तपाईँको 5-7
ल भाइले चाहिँ भनिदिनु पर्यो।
ए जय दाजु, तपाईँ छोडिदिनुहोस् क्या दाइ। तपाईँले अझै पनि यस्ता खालका तपाईँले अझै पनि यो खालको ढिला सुस्ती, यो खालको क्लब हाउसमा आएर कुरा गर्ने, सबैसँग झगडा गर्ने माहौल गर्नु भने तपाईँ दुईचोटि चुनावमा होइन पाँचचोटि चुनावमा हार्नुहुन्छ दाइ।
भाइले चाहिँ भनिदिनु पर्यो भोलि मार्केट के हुन्छ ल।
जय दाइ, चुनावमा उठेर मात्र हुन्छ भने चाहिएन तपाईँको भोट कसले दिने तपाईँलाई?
ए बाबा, त्यो कुरा कहाँको कुरा कहाँ किन लगेको? ल ठिकै छ त, बुझेँ, भाइ नै मेरो जान्ने रहेछ, भाइसँगै नै अब आइडिया लिनुपर्ने रहेछ। ल भाइले चाहिँ अब भोलि के हुन्छ भनिदिनु पर्यो। यति मैले सोद्धाखेरि के गुना, के मैले गुनाह गरे जस्तो भयो?
ए बर्फी भाइ अलि राम्ररी पढाउनु भएन? कहाँ गयो फेरि पर्फेक्ट? ए भाइ।
उसको सल्लाह छ नि त, उसको सल्लाह छ नि त आफ्नो ग्रुपमा, त्यही भएर जताततै सेलो भनिदिउँ, हामीले उठाउनु छ भनेर सेल भनिरहेको छ कि त्यसले।
यो फटा हो है, यो फटा हो।
एलेक्स दाइले बरु बोलेको राम्रो।
भयङ्कर फटा मान्छे हो यो।
सब यिनीहरूको टिमै छ है यो।
एलेक्स दाइ बोल्नुहोस् न यार, हजुर नै बोलेको मलाई राम्रो।
को हो यो फटा?
फटाएको यहाँ सबै फटाइ हो।
फटा एक नम्बरको बन्टु हो, बन्टु।
छोडिदिनु।
ए बन्टु उता आ। बन्टु।
गुन्डे गुन्डे।
गुन्डे।
बन्टु छ बन्टु।
प्रकाश पन्तका गुन्डा, लक्ष्मीका गुन्डा, राजुका गुन्डा, इधर आ। तेरे को किसने भेजा आज बोल।
बन्टु छ।
अबे गुन्डे राक्षस।
ए उधर, ए बन्टु उधर ट्रेड कर रहा है, हो ट्रेड कर रहा है उधर, टोपी लगा रहा है, ए, उधर लोगों को टोपी लगा रहा है कि नहीं बन्टु?
ओ बन्टु भाइ, बन्टु छ र यहाँ छैन होला बन्टु छ।
ए, सो गया सो गया, ये सो गया।
अमृत बन्टु छ। अमृत बन्टु छ यहाँ छैन होला।
अघि थियो, भर्खर थियो।
ए।
ए कहाँ गयो त्यो?
ल एक दुईजना टोपी मास्टरहरूलाई माथि बोलाउँछ।
ए, कटप्पा रहेछ, कटप्पा कटप्पा चाहिँ भनेदेखि हाम्रो बन्टुको गुन्डे हो है।
अमृत। ए।
कटप्पा भनेको
हो कि होइन?
ए दाजु, जे पायो त्यही हावा, म यत्तिकै बसिराख्ने, खासै म यहाँ बोल्दा पनि बोल्दिनँ, यत्तिकै हो।
फेरि को हो फेरि?
शनिबार हो भन्दैमा मान्छेहरू धर्म कर्म गरेर बस्दैनन्। हनुमान आराधनाको पाठ लिनु बसेर उ गर्नु त्योहरू गर्दैनन् मान्छेहरू।
बोलौँ बोलौँ।
खानुभन्दा पनि ओभरडोज खाएछ।
अब नखाने मान्छेहरू पनि खाएको जस्तो अभिनय गरेको छ।
गरेको छ। गुन्डीहरू आछन् हल्ला गर्ने
जयजी, तपाईँले के भन्न खोज्नुभएको हो?
जोएस जोएस।
जयजीले के भन्न खोज्नुभएको हो?
जोएस।
के भन्नुभयो?
अब अरू दिन जस्तै अब आज पनि त्यो सभ्य तरिकाले नै चलाउनु भन्न खोजेको नि मोड लिने साथीहरूलाई गार्जियनसिप टाइट गर्नुहोस्।
किन्न त किन माथि म भोलि किन्दै किन्दैन। भोलि मार्केट माथि दुई घट्छ ल। हामी किन्दै किन्दैनौँ। तिमीहरू किन होइन, तिमीहरू कसलाई भसले किन्ने होइन ल। भोलि पनि किन ल, तिमीहरूले किन, हामी एक सुगा नि किन्दैन। भोलि पनि मार्केट घट्यो भने एलेक्स दाले भोलि पनि घट्छ मार्केट, ल जा, किन्दै किन्दैन।
हो, यसले चाहिँ सही भन्नुभयो। भोलि 4 अर्बभन्दा माथि आयो भने तपाईँको सबै, 4 अर्बभन्दा माथि आयो भने सबै तपाईँको हो। मैले दिएँ तपाईँलाई सबै किता किता पैसा सबै सबै अग्रम भग्रम पुरै गोटी मोल पारेर झोलामा।
हुटिट्याउँले आँखा थामेछु भन्ने जस्तो कुरा नगरौँ न साथी।
ओ एलेक्स दाइ, तपाईँ लास्टै हावा चाहिँ हावा मान्छे हो क्या। तपाईँले अस्ति भर्खरै म 1 लाख किता किन्छु भनेर एउटा कम्पनीको नाम लिनुहुन्थ्यो। भरे त्यसको भोलिपल्ट जम्मा मात्रै कारोबार भएछ 16,000 किता कारोबार। त्यो हावा गफ नदिनु न यार तपाईँ यार जहिले। बेलुका एउटा कुरो, बिहान एउटा कुरो, दिउँसो एउटा कुरो नगर्नु यार। तपाईँ पोखराको मान्छे त्यति बिन्दबासिनी माता त्यहीँ।
उहाँले किन्नुहुन्थ्यो के, उहाँले ब्रोकरलाई भन्यो के, ब्रोकरलाई भन्यो बना भनेर, होइन बनाउन सकिँदैन भनेर। उहाँको भित्री पनि आफ्नो कारण होला नि त। उहाँ त घरिघरि इमान्दारी कुरा गर्नुहुन्छ, तर उहाँलाई ब्रोकरसँग उहाँ झगडा परिसक्यो होइन भने त उहाँले किन्नुहुन्थ्यो नि।
त्यो दाइले आइपिओ मात्रै भर्छ, हिजो आज आइपिओ नखुलेकोले तनावमा छ भनेर सुनेको छु है मैले चाहिँ। सारा गाउँभरिको मान्छेको नाममा आइपिओ भर्छ अरे यो दाइले। अनि आइपिओ आजकल बन्द भएपछि तनावमा छ अरे भनेर सुने हो मैले।
कुन दाइले हो सर त्यस्तो?
त्यो एलेक्स कार्की पोखराको।
एलेक्स दाइले? ए, एलेक्स दाइ त सोमरसको शौकिन मान्छे, बेलुका बेलुका सोमरस लगाएर आउनुहुन्छ।
बन्टु कहाँ कहाँ गया ये गुन्डे कहाँ गया ये राक्षस कहाँ चला गया? ए बन्टु, धोका दिया तूने मुझे, तूने मुझे बहुत धोका दिया।
बन्टु उता ट्रेड गरिरहेको जस्तो छ है। खै शान्त भयो, शान्त, हल्ला खल्ला। बिएस सर आउनु भएको रहेछ नि, ल ठिक छ, बोलाउँ है बिएस सर। टपिक त खासै छैन, तपाईँ नै टपिक निकाल्नु।
के छ त अनि, के निष्कर्ष निकालियो त भोलिलाई?
भोलि खै यहाँ बुल बियरको पुरा जुधाइ भयो।
भोलि होइन सर, एक हप्ता मार्केट सुतो क्या, अब यो हप्ता पुरै सुतो।
अरू केही होइन, पाँचजना मोड लिएर बस्नु भएको छ। पाँचजना मोड लिने साथीहरूले आफ्नो धारणा चाहिँ राखिहाल्नुहोस्, गार्जियन भएर टक्क राख्नुहोस् त, भोलि के कति हुन्छ त्यो सबै भनिदिनु पर्यो दुई दुई मिनट लिएर।
साथीहरू मोडिरेटर खाते मोडिरेटर बसेका।
यसो हेर्दाखेरि बुलभन्दा बेरिस साथीहरू
एलेक्स दाइ प्लिज अलि।
ए जयाजी, ए जयाजी,
धेरै छन् जस्तो छ है।
मैले आज भन्दैछु एलेक्स उरमा आइसक्यो, अब तिमीहरूलाई भोलि सबै नाङ्गो बनाइदिन्छु मैले।
ए जयाजी,
मैले नाङ्गो भनेको
तपाईँ यहाँ बसेर होइन मोडरेटरलाई
अहिले तपाईँलाई कुचेले चाहिँ के गराउनु थाहा छैन।
तिमीहरू सबै सबै भनेको को हो यहाँ? मोडरेटर भनेको त कोही पनि यिनीहरू त बच्चा हो, एकजना नि पर्दैन। तिमीहरू मोडरेटर रुम चला, एकजना नि पर्दैन। ठुलो भनेको मलाई एलेक्स दालाई सबै थाहा छ।
दाइ भोलि क्यान्डल हाल्नुपर्छ, क्यान्डल पस्नु, क्यान्डल निकाल्नुपर्छ भोलि।
म बनाउनु त तेरो क्यान्डल त मुजीको क्यान्डल बनाउनु।
कुन चाहिँ क्यान्डल?
ल दाइ तिमी तलै बस अब आज। तिमी पार्किङमा बस।
छोडेन छोडेन।
राम्रो यसलाई।
यार ये तरीका इनके बात करने का ठीक बिल्कुल नहीं है। ऐसे कोई तरीका, ऐसे क्यों बात करते हैं?
अब नतानौ है आज
गुन्डे आ गया।
आयो जन्तु आयो, यो जन्तुलाई कसले ल्यायो?
नतानौ।
यो जन्तुको क्यान्डल बनाउने यसले
ठिक छ त, ठिक छ, एलेक्स दाइको राम्रो छ त।
यसले
अरे अमृत, अमृत,
एलेक्स दाई, ओ एलेक्स दाई, तपाईँ कि राम्रोसँग
ए एलेक्स दाजु तपाईँ कुल तरिकाले बात गर्नुहोस्
ए बन्टु हाँ।
सभ्य तरिकाले बोल्नु होइन भने जानु।
मोडरेटर दे यार।
नहीं यार, इसमें गाली दे देगा फिर मुझे। ओनर है ना, सिप्रोको रुम रहेछ है।
प्रो प्रो
ओ रूपकको बोलो, मैं नहीं दिए, मैं बिजी हूँ यार, रूपक को दे दे।
ए ब्रो।
कसले फाल्यो बन्टुलाई?
नफालौँ है, नफालौँ त्यो फाल्ने काम नगरौँ।
भाइ बोलो भाइ बोलो।
Hello Rohan bro.
अरे ये मंत्री और ये प्रकाश पंत को नीचे फेंको यार, जल्दी कर।
ओए फ्याँकिस् भने त मर्छु भाइ, सिधा कुरा हो।
नफाकौँ नफाकौँ है, नफाकौँ बन्टु बोलो बोलो, बन्टु बोलो, नफाकौँ।
बन्टु कुछ तो बोलो भाई।
कुरा गरौँ है ल। ल ए अमृत कन्ट्रोल गर त।
मेरा पसंदीदा आदमी है बन्टु।
के के भयो?
ए ए बन्टु।
न नफ्याँकौँ है, नफ्याँकौँ।
हेलो बन्टु सर, कसलाई फ्याँकौँ भन्ने फ्याँकौँ भन्नु हुँदैन, कसैलाई पनि फ्याँक्नु हुँदैन।
त्यो प्रकाश दाईको
हो, हाम्रो केशव सरले
फ्याँक्नु हुँदैन।
बारेमा चाहिँ केही नभन्नु है, उहाँ लाइसेन्सधारी मान्छे हो नि फेरि।
कसैलाई फ्याँक्नु हुँदैन। यो मान्छे फ्याँक्ने काम गर्नु हुँदैन।
ओ बन्टु माथि आऊ, माथि आऊ।
कसैले कसैलाई फ्याँक्नु हुँदैन, सबैको आफ्नो भ्यू सुन्नुपर्छ, सुन्ने शक्ति
बन्टु माथि आऊ।
बन्टु मैले तान्नु खोजेको
राख्नुपर्छ।
सब यो
तान
अमृत
रक्सी खाएर टिल्ल परेर जाँड खाएर यहाँ बोल्ने ठाउँ हो कि यो?
अमृत, मैं तेरे को बोल को या तो मॉडरेटर दे या तू वो मंत्री और उसको तेरे को पता नहीं है वो क्या करते हैं, ये लोग रूम नीचे फेंक देंगे, रूम से निकाल
सब रक्सी खाने बोल्ने ठाउँ हो। अरे बन्टु,
लु आ गया आ गया, तेरे को अब खुश हुगा।
अरे बन्टु इसको निकालो।
मत फ्याँक है, लोगों को मत फ्याँक।
मंत्री को मंत्री को मॉडरेटर मत दिया कर, वो उल्टे काम करता है।
आ गया प्रकाश पंत का गुंडा आ गया भाई, प्रकाश पंत का गुंडा आ गया, अग्रवाल का गुंडा आ गया।
नहीं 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 नहीं, सब लोग ठीक है मैं।
देखो देखो, ये बंटू बोल रहा है आपको, खुद को बोलता है मैं हीरो हूँ नेप्से का, बोलता हूँ मैं रिटेलर को बचाने के लिए आया हूँ भाई, तू सबको टोपी लगाने के लिए आया है।
अरे यार ये ये भाई तू कभी नहीं सुधरेगा, प्रकाश पंत के गुंडे कभी नहीं सुधरेगा तू।
केशव सर नमस्कार है। उहाँ भाइहरूलाई अब धेरै चुमचुम भयो,
देख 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 देख, खुद को एक्सेप्ट मत कर भाई, खुद
अरे
अनुशासन सिकाउनु पर्यो।
को एक्सेप्ट करना।
अरे एक बात सुनो, अरे रुक जा गुंडे रुक। जय हो जी, एक बात बताओ, सर्वोत्तम का जब आपने मेरे से फंडामेंटल एनालिसिस कराया था 740-50 के बीच में जब वो था, मैंने आपको बोला था ना हाँ ठीक है खरीद लो, खरीदा आपने, आज का हो गया 10% का प्रॉफिट। इन लोगों ने 1000 पे रिटेलर को बोला खरीदने के लिए, 1500 जाएगा, नीचे चला गया, नुकसान में बैठे हैं। सारा बात ही फंडामेंटल का है बॉस, तुम नहीं हरा सकते। पढ़ाई लिख, जो पढ़ा लिखा इंसान है, कलम जो होती है वो तलवार से ज्यादा ताकतवर होती है। मैंने जिंदगी में कलम चलाई है, तुम गुंडों ने क्या किया है? खुकरी चला दी, किसी की जेब काट ली, उल्टे सीधे काम, गुंडे हो तुम यार।
बंटू सर, बंटू सर कल का बता दीजिए। बंटू सर कल मार्केट क्या होगा बता दीजिए।
नहीं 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 कर सकते तुम मुझसे मुकाबला, मेरी कलम तुम्हारी।
वो ठीक है। अरे बंटू सर कल मार्केट क्या होगा बता दीजिए।
रुक जाओ भाई,
ए बन्टु, सिप्रोका दरबारका गुन्डा।
ल तपाईँहरूले एक्सेप्ट गर्नुभयो, बोलो बोलो गुन्डो भनेपछि अनि तपाईँहरू बोल्न थाल्नुभयो, एक्सेप्ट गर्नुभयो, तपाईँहरू गुन्डा हो त्यसको लागि।
अबे तेरे को ही कह रहा हूँ गुंडे, प्रकाश पंत के गुंडे, तू ही सबसे बड़ा गुंडा है यहाँ पे।
ए बन्टु, बन्टु, सिप्रोका दरबारका गुन्डा बन्टु।
ल हेर ल हेर।
ओ बन्टु यार, ढंग से बात करा करो यार, वो गुंडे फुंडे ऐसा मत करो।
यार एक भाई भाई
बहुत सारे लोग हैं, तुम देख लो ना यहाँ पे।
अरे यार
सिंपल सी देखो, मैं
ए बन्टु,
गुंडे शब्द गुंडे
सिंपल सी बात,
के छ, खाना भयो?
शब्द तो बहुत अच्छा है।
मैं मेरी बात सुनो, मैं या तो रिटेलर से बात करूंगा या मैं मालिक से बात करूंगा, क्योंकि मैं खुद मालिक हूँ। मैं ये गुंडों से क्यों बात करूं? अगर इसके मालिक को प्रॉब्लम है, प्रकाश पंत को मुझसे प्रॉब्लम है, प्रकाश पंत को बोलो डायरेक्टली मुझसे आके बात करे।
सब वही तो नहीं है ना, सब अलग अलग भी है ना सब तो।
इनको ये छोटे मोटे गुंडे भेजने की जरूरत नहीं है मेरे से बात करने के लिए।
हाँ हाँ,
बस।
गुंडे अनि चम्चे भेट्ने को जरुरत नहीं है बन्टु के पास।
अरे अरे बन्टु भाइ, अलि सभ्य सभ्य से बातचीत करो नि यार।
नहीं नहीं, बिल्कुल बिल्कुल केशव जी, केशव जी आप केशव जी आप बताओ, मैं जब भी आपसे बात करता हूँ कितनी सभ्यता से, कितने आराम से बात करता हूँ, गलत कह रहा हूँ क्या?
क्या गुन्डे सुन्डे मुन्डे क्या क्या बोला है?
मैं नम्रता के साथ।
तो ये लोग जब आप जैसे मीठे स्वभाव से अच्छे मन से बात करेंगे तो हम भी बात करेंगे ना केशव जी। अगर ये भी गुंडागर्दी करने आए के ये सोच के कि हम इसको गाली दे देंगे, हम ऊंची आवाज में बात कर लेंगे, तो ठीक है, फिर आ जाओ, फिर मैंने भी बागमती का ही पानी पिया, आ जाओ तुम।
उहुँ।
बन्टु बन्टु, इधर गुंडे कौन है इधर?
अरे बंटू, पहले बता ये राक्षस कौन है, गुंडा कौन है, ये पहले ये बता, पहले ये क्लियर कर भाई।
राक्षस और गुंडे वो लोग हैं जो इधर आके रिटेलर को उनकी भक्ति में
नहीं नहीं, नाम नाम बोलो ना, नाम बोलो, नाम ठीक के बोलो ना।
सबसे बड़ा तो गुंडा जो राक्षस है वो दीपेंद्र अग्रवाल है। वो बेचारे क्या नाम है, ये जो भूले भाले हमारे ईमानदार रिटेल इन्वेस्टर हैं, जैसे केशव जी जैसे लोग जिन्होंने पूरी जिंदगी।
बंटू बंटू, मुझे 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 सुनोगे तुम?
हाँ बोलो।
ए, अब सुनो, तुम मुझे 27 28 बोलोगे तो तुमको मैं ब्लॉक कर दूंगा। अब ये मेरे आखिरी बार मैं बोल रहा हूँ, अगर तुम मुझे 27 28 बोलोगे, उस बोलने के पहले मेरे बायो पढ़ लो। तो यही आईडी नहीं, प्रॉफिट भाई वाला नाम से वो आईडी पे मैंने जो बायो लिखा है उधर जाके वो पढ़ लो। उसके बाद मुझे तुमने वो बोला तो खेंचन, ठीक है, ओके।
यार मैंने तुमको इस रूम में बोला क्या कुछ?
लेकिन
मैंने इस रूम में, मैंने क्या इस रूम में बोला?
सुनो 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 बंटू, तुम सुनो, तुम सुनो।
मैंने किसी को भी बोला कि इसका नाम 2780 था?
दारू पीते सोना वाला है इधर।
नहीं बोला ना मैंने।
नहीं, तुमने नहीं बोला, लेकिन तुम बोलते हो, मुझे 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 वो मालूम है कि तुम बोलते हो, वो कुछ कुछ वक्त पे तुम बोलते हो।
नहीं नहीं, देखो वो उस वक्त अलग बात थी, लेकिन उस दिन के बाद आज तक मैंने कभी किसी को नहीं बोला कि प्रॉफिट का नाम 2780 था क्योंकि वो उसका टारगेट था।
मैंने तुम
मैंने नहीं बोला किसी को। ये तो तुमने अपनी बात छेड़ी, नहीं तो मैंने नहीं बोला।
अरे बंटू, तुम कैसे ऐसे, इधर सुनो, अब तुम मुझे ये बताओ बंटू, बंटू तुम मुझे ये बताओ, यहाँ पर कितने एक्सपर्ट आते हैं, कितने वो विज्ञ विज्ञ कहलाने वाले लोग आते हैं, और प्रॉफिट भाई जैसे बोलता है जो बोलता है वो आज तक क्या वो अरे तुम लोग सुनो
खेल्छ न, खेल्छ न।
बन्टु बन्टु, तुम शराब पीते हो बन्टु?
यार, तुम क्यों बोलते हो?
नहीं यार, मैं सोशल ड्रिंक करूँ तो मैं हर दिन शराब नहीं पीता, मैं तब
कस्तो।
शराब
पीता हूँ जब महफिल जमी होती।
शराब पी के ये बात करने वाले लोगों से तुम बात करने पसंद करते हो?
हाँ यार देखो, मैं मुझे ना